सर्वप्रथम श्री आराध्य देवी राधारानीको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम। सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वर्षाउँदै आमन्त्रित सम्पूर्ण देवी देवताहरूको चरणबिन्दमा कोटि कोटि नमन अर्पण गर्दै सम्पूर्ण साङ्गीतिक गुरुबन्धुहरू सबैमा नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण भागवत भक्तजन लगायत यस Radhika Dasiji page, Radhika Dasiji official YouTube च्यानलको माध्यमद्वारा यस दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई श्रवण गरेर बसिराख्नुभएका सम्पूर्ण भागवत भक्तजन सबैका हृदयमा विराजित युगल सरकार श्री राधे गोविन्दको चरणबिन्दमा कोटि कोटि नमन अर्पण टक्र्याउँदै म राधिका दासी हजुर सबैमा अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। परम मंगलमय प्रभुको कथा, दिव्य कथा जो हामी श्रवण गर्दैछौँ। आज हामी द्वितीय दिवसको कथा सत्रमा प्रवेश गर्दैछौँ। द्वितीय दिवसको कथा सत्रमा प्रवेश गर्नु पूर्व हामी भगवान नाम कीर्तन गुणगान गर्नेछौँ। स्वयं भागवत भगवानको जुन स्वरूप छ, साक्षात भगवान श्री कृष्णचन्द्रको स्वरूप मानिएको छ। श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एव हि, यानि कि साक्षात भगवान कृष्णको स्वरूप मानिएको श्रीमद् भागवत कथा हामी श्रवण गर्दैछौँ। त आउनुहोस् भगवानको नाम गुणगान गर्दै कथामा प्रवेश गरौँ। किनभने न नाम सदृशम ज्ञानम, न नाम सदृशम फलम, न नाम सदृशम ध्यानम, न नाम सदृशम व्रतम। आज पुत्रदा एकादशीको व्रत बस्नुभएका सम्पूर्ण सम्पूर्ण भागवत भक्तजनमा यो श्लोकले बडा ठुलो अर्थ लिन्छ। नाम, भगवानको नाम भन्दा ठुलो कुनै ध्यान छैन रे, भगवानको नाम भन्दा ठुलो कुनै व्रत छैन रे, भगवानको नाम भन्दा ठुलो कुनै मन्त्र नै छैन। यो त महामन्त्र हो, यो मन्त्र मात्र होइन, महामन्त्र हो भगवान नाम। त आउनुहोस् यो कलियुगमा हामी सबैलाई त्यो पुण्य प्रदान गर्ने, मोक्ष प्रदान गर्ने, भगवानसम्म पुग्नलाई सिँढीको माध्यम बनेर आउने भगवान नाम गुणगान गर्दै हामी कथामा अगाडि बढ्नेछौँ। राधा कृष्ण भगवानको, श्री राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको जय। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
मिठो मिठो तालीको साथमा जय राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
जय जय श्री राधे।
कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम श्याम श्याम
राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
श्याम श्याम राधे।
श्याम श्याम राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधा कृष्ण भगवान को।
जय जय हो।
एक श्लोकमा भगवानको 16 पटक नाम आउँछ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो मन्त्र होइन, यो महामन्त्र हो। र यो महामन्त्रलाई नित्य निरन्तर रूपमा जाप गर्दा त्यो भगवान समक्ष पुग्ने सिँढी जसले नित्य निरन्तर गर्छ। हामीलाई गुरुदेवले सुरुवाती क्षणमा भन्नुहुन्छ कि 16 माला चाहिँ अवश्य गर्नु है, एक दिनमा 16 माला चाहिँ यो महामन्त्रको जाप गर्नै पर्छ भन्नुहुन्छ।
तर जब यसमा रस भिज्छ नि, पछि पछि आफैलाई लाग्छ यो स्वरमाला आफै कम हुन थालेछ। कति थोरै भन्नुभएको गुरुदेवले, यति थोरै पनि कोही भजन गर्ने हो त, योभन्दा अझ बढी बढाउनुपर्छ भन्ने भावना जागृत हुन्छ। तर यसमा लाग्दै गयो भने मात्रै हुन्छ। र महामन्त्रको फल के छ भन्दा हाम्रा पूर्वजन्ममा भएका कर्महरू र यो जन्ममा हामीले जानी नजानी गरेका धेरै गल्तीहरूलाई, कतिपय पापहरू हामीले जुन गरिरहेका छौँ जानी नजानिकन, हामीले कति जानेर हुन्छ कति अन्जानमा हुन्छ, तर ती पनि तीन भागमा छुट्याइएको छ। के के छुट्याइएको छ भन्दा मन्द पूर्वार्ध, तीव्र पूर्वार्ध र तीव्रतम पूर्वार्ध। यसमा जो मन्द छ, जुन सहज रूपमा मेटिन सक्ने सरल टाइपको जुन हामीले पाप गरेका हुन्छौँ अथवा गल्ती गरेका छौँ, त्यसलाई चाहिँ हामीले घर बसेरै नाम कीर्तन गर्दा अथवा भगवानको नाम लिँदा मात्र पनि कट्छ भनेको छ। तर त्योभन्दा उच्च छ तीव्र। तीव्रलाई कुनै पनि सन्त महापुरुषको सानिध्यतामा अथवा उहाँको दर्शन पाएर उहाँको सानिध्यतामा भगवान नाम कीर्तनले तीव्र पूर्वार्ध पनि कटिएर मेटिएर जान्छ भनिएको छ। तर जुन तीव्रतम पूर्वार्ध छ त्यसको लागि चाहिँ हामीले भोग्नै पर्छ अरे। यो जन्ममा हामीले पूर्व जन्ममा गरेका ती नराम्रा कर्महरू जुन छन्, जुन मन्द छन्, मन्दलाई नाम कीर्तन मात्रले कट्यो। तीव्र छन् भने पनि कुनै सन्त महापुरुषको सानिध्यतामा बसेर नाम कीर्तन गर्यौं अथवा कुनै तीर्थस्थलमा गएर नाम कीर्तन गर्यौं भने पनि त्यो कटेर जान्छ। तर हामीले पूर्वजन्ममा गरेका तीव्रतम पूर्वार्धहरू जो अति नै कष्टदायक छन् ती चाहिँ हामीले भोग्नै पर्छ अरे। एकजना वृद्ध महापुरुष हुनुहुन्थ्यो जो भगवानको नाम बिहान उठेदेखि बेलुकीसम्म, अब भगवानको नाम पनि फेरि जसले मनमा नै उच्चारण गर्छ त्यसलाई सबैभन्दा धेरै पुण्य प्राप्त हुन्छ। जो मौनी व्रत हुन्छ नि, मौनी व्रत जो हामी बोल्दै नबोलिकन, हाम्रो मुख एउटा अनि दुईटा कान, भगवानले कम बोल धेरै सुन भनेर दिएको छ। र यो कारण चाहिँ मनमा नै त्यस्तै मन्त्र पनि मनमा नै जापको चाहिँ सबैभन्दा बढी फलदायक छ। त्योभन्दा अलिक कम बोलेर त्योभन्दा अझ कम चाहिँ भिडभाडमा भनेको छ अथवा सबैलाई सुनाएर भनेको छ। त्यो चाहिँ मनमा नै आफूले आफूलाई चिन्ने प्रयत्न गराउन कोसिस गरे हो। र यहाँ ती महापुरुष जो मनमा नै भगवानको नित्य निरन्तर भजन गर्थे, भगवानको नाम निरन्तर लिन्थे, ती महापुरुषले जब वृद्ध अवस्था आयो, घरमा एक पुत्र थिए। ती पुत्रले आफ्ना पितालाई राम्रै हेरविचार गरेका थिए, तर जब हात खुट्टा लाग्न छोड्यो, शौचालयसम्म जानलाई पनि सहारा चाहिने अवस्था आयो, तब पुत्रलाई झर्को लाग्न थालेछ। रातमा पनि बोलाएको छ, छोरा भनेर बोलाएको छ, शौचालयसम्म जानको लागि एक सहारा चाहिन्छ। जति बेला पनि बोलाउने, अब आफू पनि थाकेर आउँछु अफिसबाट, अब पिताजीको बानी यस्तै छ भन्ने भावनाले उनलाई पनि दिक्क लागेर घरिघरि त बोलाउँदा पनि आफै नजान थालेछन्। तर ती वृद्ध महापुरुष जो नित्य निरन्तर भगवानको नाम लिन्थे, पुत्रलाई पुकार्दथे, तर मनमा नै भगवानलाई पनि स्मरण गर्दथे, चाहे जस्तो अवस्थामा किन नहोस्, सुतेको, उठेको, हिँडेको, बोलेको, जुन अवस्थामा पनि मनले चाहिँ प्रभुलाई स्मरण गर्ने, नित्य नाम उच्चारण गर्ने गर्दथे। एकपटक रातको समय थियो, वृद्ध बुवा आँखा देख्न नसक्ने, शौचालय जानुपर्ने भयो, आफ्नो पुत्रलाई पुकार्न थाले, छोरा छोरा भनेर बोलाउँदा छोरा त आएनन्, त्यहाँ एकजना बालक टुप्लुक्क उपस्थिति भए र बुवा म हजुरलाई शौचालयसम्म लिएर जान्छु नि भनेर शौचालयसम्म लिएर जान भनेर तयार भए। जब नित्य निरन्तर 2 दिन, 4 दिन, 5 दिन, 7 दिन ती बालक जब पुत्रलाई पुकार्दा ती बालक आउँदथे, तब ती वृद्ध पुरुषलाई लागेछ यिनी कोही मेरो पुत्र त होइनन्, त यिनी को हुन् त? तब हात समातेर सोध्न लाग्नुभयो, हजुर को हुनुहुन्छ जो मलाई रात्रिको समय पनि नभनी दिन पनि नभनी मैले एक पटक मात्र नाम पुकार्दा हजुर उपस्थित हुनुहुन्छ, हजुर को हुनुहुन्छ? तब ती बालक भन्दछन्, दिव्य ज्योतिर्मय स्वरूपमा आएर दर्शन दिएर जुन नाम हजुरले मलाई पुकार्नुहुन्थ्यो मेरो नामले, म त्यही व्यक्ति हुँ।
जुन नाम हजुरले मलाई पुकार्नुहुन्थ्यो मेरो नामले, म त्यही व्यक्ति हुँ।
जुन भगवान नामले हजुरले मलाई पुकार्नुहुन्थ्यो म स्वयं त्यही हुँ भने पश्चात ती बालक
जुन भगवान नामले हजुरले मलाई पुकार्नुहुन्थ्यो म स्वयं त्यही हुँ भने पश्चात ती बालक
भगवानको रूपमा आए, भगवानका रूपका बालकको रूपमा आएर स्वयं सेवा गर्दै हुनुहुन्थ्यो।
भगवानको रूपमा आए, भगवानका बालकको रूपमा आएर स्वयं सेवा गर्दै हुनुहुन्थ्यो।
तब त्यति बेला ती वृद्ध महापुरुष चरणमा पुगेर दण्डवत प्रणाम गर्दै भनेछन् कि म हजुरको नाम उच्चारण गर्ने, म हजुरको सेवा गर्ने, तर हजुर चाहिँ मेरो सेवालाई किन आउनुभयो
त्यति बेला ती वृद्ध महापुरुष चरणमा पुगेर दण्डवत प्रणाम गर्दै भन्नुहुन्छ कि म हजुरको नाम उच्चारण गर्ने, म हजुरको सेवा गर्ने, तर हजुर चाहिँ मेरो सेवालाई किन आउनुभयो
भनेर प्रश्न गर्दा, यो तिम्रो पूर्वार्धको कर्मले गर्दा तिमीले पूर्व जन्ममा अति नै ठुलो पाप गरेका थियौ, तर यो तीव्रतम पापलाई चाहिँ म मेटाउन सक्दिनँ, तर साथ चाहिँ दिन सक्छु,
गर्दा तिम्रो पूर्वार्धको कर्मले गर्दा पूर्व जन्ममा अति नै ठुलो पाप गरेका थियौ, तर तीव्रतम पापलाई चाहिँ म मेटाउन सक्दिनँ, तर साथ चाहिँ दिन सक्छु,
म साथ चाहिँ अवश्य हुन्छु।
साथ चाहिँ अवश्य हुन्छ।
मन्द पूर्वार्धलाई नाम कीर्तनले तिमीले त्यो नष्ट गर्यौ, तीव्र पूर्वार्धलाई सन्त महापुरुषको सानिध्यतामा बसेर तिमीले त्यसलाई नष्ट गर्यौ भने यो तीव्रतम पूर्वार्धलाई मैले नष्ट गराउन त सक्दिनँ,
मन्द पूर्वार्धलाई नाम कीर्तनले तिमीले त्यो नष्ट गर्यौ, तीव्र पूर्वार्धलाई सन्त महापुरुषको सानिध्यतामा बसेर तिमीले त्यसलाई नष्ट गर्यौ भने तीव्रतम पूर्वार्धलाई मैले नष्ट गराउन त सक्दिनँ,
तर तिम्रो साथ उपस्थित हुन सक्छु, तिमीलाई म साथ दिन सक्छु, तिम्रो सेवा गर्न सक्छु भन्दै ती महापुरुषको साथ महापुरुषलाई लिएर भगवान आफ्नो धराधाम जानुहुन्छ।
तर तिम्रो साथ उपस्थित तिमीलाई म साथ दिन सक्छु, तिम्रो सेवा गर्न सक्छु। महापुरुषको साथ महापुरुषलाई लिएर भगवान धराधाम जानुहुन्छ।
यानि कि हामीले गरेका कर्मको ती नराम्रा कर्महरूको फललाई पनि मेटाउन सक्ने क्षमता चाहिँ भगवान नाममा रहेछ।
यानि कि हामीले गरेका कर्मको ती नराम्रा कर्महरूको फललाई पनि मेटाउन सक्ने क्षमता नाममा रहेछ।
त यो भगवान नाम बरोबर उच्चारण गर्न नछुट्नुहोला।
भगवान नाम बरोबर उच्चारण राधे राधे।
बोल्नुहोस् राधे राधे। हामीले पूर्व कथामा, पूर्व प्रसङ्गमा अत्यन्त दिव्य कथा, कथाको महिमा, कथा भागवतको अर्थ र कथाले कस्ता कस्ता व्यक्तिलाई उद्धार गर्छ भन्ने प्रसङ्ग श्रवण गर्दै थियौँ।
हामीले पूर्व कथामा, पूर्व प्रसङ्गमा अत्यन्त दिव्य कथा, कथाको महिमा, कथा भागवतको अर्थ र कथाले कस्ता कस्ता व्यक्तिलाई उद्धार गर्छ भन्ने प्रसङ्ग श्रवण गर्दै थियौँ।
भक्ति माता र ज्ञान र वैराग्यको उद्धार भए पश्चात आज आत्मदेवको घरमा हामी थियौँ र आत्मदेव र गोकर्ण संवाद प्रसङ्गमा हिजोको कथालाई हामीले विश्राम दिएका थियौँ भने आजको कथालाई हामी त्योभन्दा अगाडि प्रसङ्गमा लिएर जानेछौँ।
भक्ति माता र ज्ञान र वैराग्यको उद्धार भए पश्चात आज आत्मदेवको घरमा हामी थियौँ र आत्मदेव र गोकर्ण संवाद प्रसङ्गमा हिजोको कथालाई हामीले विश्राम दिएका थियौँ भने आजको कथालाई हामी त्योभन्दा अगाडि प्रसङ्गमा लिएर जानेछौँ।
जब आत्मदेवलाई अति पीडा भयो, आफ्ना पुत्रले
जब आत्मदेवलाई अति पीडा भयो, आफ्ना पुत्रले
चोर्ने, ठग्ने, लुट्ने
चोर्ने, ठग्ने, लुट्ने
महाखलको काम, महाखलको कर्म गरेर आएको देखेर गोकर्ण समक्ष अब म मर्न जान्छु भनेर जान लाग्दा, हे पिताजी, यो संसारमा सुख कसैलाई छैन भनेर आज सम्झाउँदै हुनुहुन्छ गोकर्ण महाराज।
महाखलको काम, महाखलको कर्म गरेर आएको देखेर गोकर्ण समक्ष अब म मर्न जान्छु भनेर जान लाग्दा, हे पिताजी, यो संसारमा सुख कसैलाई छैन भनेर आज सम्झाउँदै हुनुहुन्छ गोकर्ण महाराज।
धनहीन कहे धनवान सुखी।
धनहीन कहे धनवान, धन छैन नि भन्छ अरे हो धनवान व्यक्ति त कति सुखी छ होला।
जोसँग धन छैन नि उसले भन्छ अरे हो त्यो धनवान व्यक्ति त कति सुखी छ होला। धनवान कहे सुख राजाको भारी।
धनवान कहे सुख राजाको भारी।
जोसँग धन छ उसले के भन्छ अरे भन्दा मलाई कहाँ सुख छ र, मभन्दा सुखी त राजा पो छ नि त, तिनलाई कति सुख छ।
जोसँग धन छ उसले के भन्छ अरे भन्दा मलाई कहाँ सुख छ र, मभन्दा सुखी त राजा पो छ नि त, तिनलाई कति सुख छ।
राजा कहे महाराज सुखी।
राजा कहे महाराज, महाराजाले के भन्नुहुन्छ अरे भन्दा कहाँ मलाई सुख छ र, म त्यति काम हेर्नुपर्छ, सबै शासन सबै हेर्नुपर्ने, महाराजलाई कति सुख छ, आनन्दले बस्नु भएको छ, कति आनन्द महाराज।
अब राजाले के भन्नुहुन्छ अरे भन्दा कहाँ मलाई सुख छ र, म त्यति काम हेर्नुपर्छ, सबै शासन प्रशासन सबै हेर्नुपर्ने, बरु महाराजलाई कति सुखी छ, केही आनन्दले बस्नु भएको छ, कति आनन्द महाराज। महाराज कहे सुख इन्द्रको भारी।
महाराज कहे सुख इन्द्रको भारी।
अब महाराज के भन्नुहुन्छ, मलाई कहाँ सुख छ र, स्वर्गको राजा इन्द्रलाई पो सुख छ त, आनन्दले स्वर्गमा बसेका छन्, ओहो अप्सराहरू वरिपरि बसेका होलान्, जे भन्यो त्यो खान पाइने लाउन पाइने, कति आनन्द।
महाराज के भन्नुहुन्छ, मलाई कहाँ सुख छ र, राजा इन्द्रलाई पो सुख छ त, आनन्दले स्वर्गमा बसेका छन्, खान पाइने लाउन पाइने, कति आनन्द।
इन्द्र कहे चतुराननको।
इन्द्र कहे चतुराननको।
अब इन्द्र महाराज के भन्नुहुन्छ, मलाई कहाँ सुख छ, मभन्दा बरु ब्रह्माजी सुख छन्।
इन्द्र महाराज के भन्नुहुन्छ, मलाई कहाँ सुख छ, मभन्दा बरु ब्रह्माजी सुख छन्।
चार शिर भएका ब्रह्माजीलाई कति सुख हो, सृष्टि गर्दै भइगयो, अरू केही ड्युटी नै छैन, आनन्दले त्यो पनि भगवान्ले ठिक्क पारिदिएको, सृष्टि गर्दै भइगयो नि।
चार शिर भएका ब्रह्माजीलाई कति सुख हो, गर्दै भइगयो, अरू केही ड्युटी नै छैन, आनन्दले त्यो पनि भगवान्ले ठिक्क पारिदिएको, सृष्टि गर्दै भइगयो नि।
अब चतुरानन कहे सुख विष्णुको भारी।
चतुरानन कहे सुख विष्णुको भारी।
अब चार शिर भएका ब्रह्माजी के भन्नुहुन्छ अरे भन्दा मलाई कहाँ सुख छ र, मभन्दा सुखी त विष्णु हुन् नि।
अब चार शिर भएका ब्रह्माजी के भन्नुहुन्छ अरे भन्दा मलाई कहाँ सुख छ र, मभन्दा सुखी त विष्णु हुन्।
अनि तुलसीदास भन्नुहुन्छ, तुलसीदासजी महाराज जो जसले गोस्वामी तुलसीदासजी जसले रामायण रचना गर्नुभयो उहाँकै हो यो श्लोक।
अनि तुलसीदास भन्नुहुन्छ, महाराज रामायण रचना गर्नुभयो, उहाँकै हो यो श्लोक।
तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी।
तुलसीदास विचार कहे हरि भजन जीव दुखारी।
तुलसीदासजी विचार गरेर भन्नुहुन्छ यो सबै थोकको समाधान भनेको भगवानको भजन,
विचार गरेर भन्नुहुन्छ यो सबै समाधान भनेको भगवानको भजन,
त्यो बिना नै भगवान म को हुँ भनेर चिन्नै पाएको छैन कि आफूभन्दा माथिको हेर्ने हाम्रो स्वभाव छ।
त्यो बिना नै भगवान म को हुँ भनेर चिन्नै पाएको छैन कि आफूभन्दा माथिको हेर्ने स्वभाव पिताजी हरिभजन गर्नुहोस् भनेर आज आत्मदेवलाई गोकर्ण महाराज सम्झाउनुहुन्छ।
हे पिताजी हजुर पनि अझै हरिभजन गर्नुहोस् भनेर आज आत्मदेवलाई गोकर्ण महाराज सम्झाउनुहुन्छ। तब आत्मदेव महाराज वन प्रस्थान गरेर भागवतको दशम स्कन्धको पाठ गर्दै प्रभुको सानिध्यता प्राप्त गर्नुभयो।
महाराज वन प्रस्थान गरेर भागवत दशम स्कन्धको पाठ गर्दै प्रभुको सानिध्यता प्राप्त गर्नुभयो।
यता धुन्धुकारीले आफ्नो मातालाई पिताले छुपाएको धन ल्याऊ, कहाँ लुकाएको छ त्यो धन मलाई चाहियो भन्न थाले छोरोले।
यता धुन्धुकारीले आफ्नो मातालाई पिताले छुपाएको धन ल्याऊ, कहाँ लुकाएको छ धन मलाई चाहियो भन्न थाले छोरोले।
तब धुन्धुली देवी इनारमा हाम फालेर मरिन्।
तब धुन्धुली देवी इनारमा हाम फालेर मरिन्।
छोराले दिएको कष्ट सहन नसकेर।
छोराले दिएको सहन नसकेर।
यता गोकर्ण महाराजलाई लागेछ अब त नम्बर मेरै आयो, बाबा पनि गए आमा पनि गए, अब मेरो पालो आउँछ, बरु योभन्दा म तीर्थस्थलतर्फ जान्छु भनेर तीर्थाटन गर्न गोकर्ण महाराज लाग्नुहुन्छ।
यता गोकर्ण महाराजलाई लागेछ अब त नम्बर मेरै आयो, बाबा पनि गए आमा पनि गए, अब मेरो पालो आउँछ, बरु योभन्दा म तीर्थस्थलतर्फ जान्छु भनेर तीर्थाटन गर्न गोकर्ण महाराज लाग्नुहुन्छ।
यता धुन्धुकारीले 5वटी स्त्री ल्याएर घरमा राख्यो र भएभरको धन सम्पत्ति सबै सकिसकेपछि चोर्न ठग्न लुट्न लाग्दा एक दिन राजाको घरमा गएर चोर्न भनेर गएछ।
यता धुन्धुकारीले 5 स्त्री ल्याएर घरमा राख्यो भएभरको धन सम्पत्ति सबै सकिसकेपछि चोर्न ठग्न लुट्न लाग्दा एक दिन राजाको घरमा गएर चोर्न भनेर गएछ।
तब लुटेर ल्याएको सम्पत्ति जब ती स्त्रीहरूले देखे, अब भोलि त राजाहरूले पक्कै पत्ता लाउँदै खोज्दै आउँदा राजाका सैनिकहरूले हामीलाई भेट्नेछन्, बरु हामी चाहिँ यसलाई आज राति नै मारेर फालिदिउँ अनि हामी भागौँ यहाँबाट भनेर रात्रिको समयमा मदिरा पिलाएर धुन्धुकारीलाई
तब लुटेर ल्याएको सम्पत्ति जब स्त्रीहरूले देखे, अब भोलि त राजाहरूले पक्कै पत्ता लाउँदै खोज्दै आउँदा राजाका सैनिकहरूले हामीलाई भेट्नेछन्, बरु हामी चाहिँ यसलाई आज राति नै मारेर फाल्यौँ अनि हामी भागौँ भनेर रात्रिको समयमा मदिरा पिलाएर धुन्धुकारीलाई
मृत्यु दिएर, मृत्युदण्ड दिएर अथवा मारिदिएर ती स्त्रीहरू त्यहाँबाट भागे।
मृत्यु दिएर, मृत्युदण्ड दिएर अथवा मारिदिएर स्त्रीहरू त्यहाँबाट भागे।
जब उता गोकर्ण महाराजले थाहा पाउनुभयो आफ्नो भाइको मृत्यु भएछ, तब गयामा गएर श्राद्ध गरिदिनुहुन्छ आफ्नो मातापिताको नाममा, आफ्नो भाइको नाममा।
जब उता गोकर्ण महाराजले थाहा पाउनुभयो आफ्नो भाइको मृत्यु भएछ, तब गयामा गएर श्राद्ध गरिदिनुहुन्छ भाइको नाममा।
र एक दिन तीर्थाटनबाट फर्किँदै फर्किँदै आफ्नो घरसम्म आउनुभयो।
र एक दिन तीर्थाटनबाट फर्किँदै फर्किँदै आफ्नो घरसम्म आउनुभयो।
रात्रिको समय थियो, घरमा आएर जब शुक्ला गर्नुभएको थियो, रातिको समयमा एउटा घरि भैँसी बनेर आउँछ, घरि कुकुर बनेर आउँछ, घरि हात्तीको आवाज आउँछ, अनेक प्रकारको रूप दृश्य देखाउन थाल्यो।
रातिको समय थियो, घरमा आएर जब शुक्ला गर्नुभएको थियो, रातिको समयमा एउटा भैँसी बनेर आउँछ, कुकुर बनेर आउँछ, हात्तीको आवाज आउँछ, अनेक प्रकारको रूप दृश्य देखाउन थाल्यो।
तब हातमा जल अभिमन्त्रित गरेर जब त्यो चिज वस्तुतर्फ गोकर्ण महाराजले जल अभिमन्त्रित गर्दा त्यो कालो महापुरुष बोल्न थाल्यो, म त तिम्रै भाइ हुँ धुन्धुकारी, मेरो उद्धार गरिदेऊ, म प्रेत योनिमा पुग्न पुगेछु, मैले पूर्वजन्ममा गरेका नराम्रा कर्महरू मैले भोगेर आज प्रेत योनिमा आएँ, मेरो उद्धार गरिदेऊ भाइ भन्दा तिम्रो त मैले गयामा गएर श्राद्ध गरिदिएको थिएँ नि, त्यही पनि उद्धार भएन भन्दा गयामा गएर तिमीले 100वटा श्राद्ध गरे पनि मेरो उद्धार हुनेवाला छैन, किनभने म त्यति ठुलो पापी हुँ।
तब हातमा जल अभिमन्त्रित गरेर जब त्यो चिज वस्तुतर्फ गोकर्ण महाराजले जल अभिमन्त्रित गर्दा त्यो कालो महापुरुष बोल्न थाल्यो, म त तिम्रै भाइ धुन्धुकारी, मेरो उद्धार गरिदेऊ, म प्रेत योनिमा पुग्न पुगेछु, मैले पूर्वजन्ममा गरेका नराम्रा कर्महरू मैले भोगेर आज प्रेत योनिमा आएँ, उद्धार गरिदेऊ भाइ भन्दा तिम्रो त मैले गयामा गएर श्राद्ध गरिदिएको थिएँ नि, उद्धार भएन भन्दा गयामा गएर तिमीले 100वटा श्राद्ध गरे पनि मेरो उद्धार हुनेवाला छैन, म त्यति ठुलो पापी हुँ।
मैले पूर्वजन्ममा गरेको नराम्रो कर्मको कारण आज यो अवस्था भोग्न परेको छ, मेरो उद्धार गरिदेऊ भने पश्चात तब आज गोकर्ण महाराज भन्नुहुन्छ कि मलाई भोलि बिहानको समय देऊ, म उपाय केही निकाल्छु।
मैले पूर्वजन्ममा गरेको नराम्रो कर्मको कारण आज यो अवस्था भोग्न परेको छ, मेरो उद्धार गरिदेऊ भने पश्चात तब आज गोकर्ण महाराज भन्नुहुन्छ भोलि बिहानको समय देऊ, म उपाय केही निकाल्छु।
जब बिहानको समय भयो, बिहानको समयमा
जब बिहानको समय भयो, बिहानको समयमा
गोकर्ण महाराज भगवान सूर्यनारायणको ध्यान वन्दन गर्दै हे प्रभु मेरो भाइको उद्धार गरिदिनुहोस् भन्न थाल्नुहुन्छ।
गोकर्ण महाराज भगवान सूर्यनारायणको ध्यान वन्दन गर्दै हे प्रभु मेरो भाइको उद्धार गरिदिनुहोस् थाल्नुहुन्छ।
तब सूर्यनारायणले भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु।
तब सूर्यनारायणले भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु।
यहाँ यो श्लोकले के बताउँछ भने कोही पनि हामीले घरमा पुराण लगाउँछौँ, तर एकहा पुराणले मात्र हुन्न, सप्ताहम वाचनम कुरु भनेको छ।
यहाँ यो श्लोकले के बताउँछ भने कोही पनि हामीले घरमा पुराण लगाउँछौँ, तर एकहा पुराणले मात्र हुन्न, सप्ताहम वाचनम कुरु भनेको छ।
एकाहाले घर शुद्धिकरण हुन सक्छ, एकाहाले हामीले चाहेको, हामीले कुनै पनि संकल्प गरेको चिज त पूर्ण हुन सक्ला, तर कुनै पनि पितृको उद्धारको निमित्त चाहिँ सप्ताहम वाचनम कुरु नै भनेको छ, पितृ उद्धारको निमित्त।
एकाले घर शुद्धिकरण हुन सक्छ, एकाले हामीले चाहेको, हामीले कुनै पनि संकल्प गरेको चिज पूर्ण हुन सक्ला, तर कुनै पनि पितृको उद्धारको निमित्त चाहिँ सप्ताहम वाचनम कुरु नै भनेको छ, पितृ उद्धारको निमित्त।
र यहाँ आज 7 दिनको सप्ताह वाचन गर है, पुराण लगाऊ भन्नुभयो।
र यहाँ आज 7 दिनको सप्ताह वाचन गर है, पुराण लगाऊ भन्नुभयो।
तब तत्पश्चात भोलिपल्ट सबै गाउँका व्यक्तिहरूलाई आमन्त्रित गरियो।
तब तत्पश्चात भोलिपल्ट सबै गाउँका व्यक्तिहरूलाई आमन्त्रित गरियो।
गोकर्ण महाराज स्वयं आफू व्यासासनमा बसेर कथा वाचन गर्न लाग्दा सबै गाउँवासी सम्पूर्ण आएर उपस्थित हुनुभयो।
गोकर्ण महाराज स्वयं आफू व्यासासनमा बसेर कथा वाचन गर्न लाग्दा सबै गाउँवासी सम्पूर्ण आएर उपस्थित हुनुभयो।
त्यति बेला धुन्धुकारी पनि आयो।
त्यति बेला धुन्धुकारी पनि आयो।
म कहाँ बसौँ त भनेर प्रश्न गर्दा त्यही कथा पण्डालको छेउमा एउटा 7वटा गाँठा भएको बाँस थियो,
म कहाँ बसौँ त भनेर प्रश्न गर्दा त्यही कथा पण्डालको छेउमा एउटा 7वटा गाँठा भएको बाँस थियो,
त्यही बाँसमा गएर बस भनेर आदेश दिनुभयो।
त्यही बाँसमा गएर बस भनेर आदेश दिनुभयो।
तब धुन्धुकारी गएर त्यो बाँसमा गएर विराजमान गर्छ।
तब धुन्धुकारी गएर त्यो बाँसमा गएर विराजमान गर्छ।
पहिलो दिनको कथा सकिँदा त्यो बाँसको एउटा गाँठो फुटेछ, दोस्रो दिनको कथा सकिँदा दोस्रो गाँठो, तेस्रो दिनको कथा सकिँदा तेस्रो गर्दै जब 7 दिनको कथा सकियो तब सातौं गाँठो फुटेर त्यहाँबाट एक दिव्य महापुरुषको प्राकट्य भयो र भन्न लागे, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी।
पहिलो दिनको कथा सकिँदा बाँसको एउटा गाँठो फुटेछ, दोस्रो दिनको कथा सकिँदा दोस्रो गाँठो, तेस्रो दिनको कथा सकिँदा तेस्रो गर्दै जब 7 दिनको कथा सकियो तब सातौँ गाँठो फुटेर त्यहाँबाट एक दिव्य महापुरुषको प्राकट्य भयो र भन्न लागे, धन्या भागवती वार्ता पीडा विनाशिनी।
यो भागवत कथा हो, धन्य हो जसले प्रेतको पीडालाई पनि विनाश गरिदियो।
यो भागवत कथा हो, धन्य हो जसले प्रेतको पीडालाई पनि विनाश गर्यो।
यस्तो कथा।
यस्तो कथा।
दण्डवत प्रणाम के गर्दै थिए, त्यति बेला आकाशबाट एउटा विमान आइपुग्यो र धुन्धुकारीलाई लिएर जानै लाग्दा गोकर्ण महाराजले प्रश्न गर्नुहुन्छ।
दण्ड प्रणाम के गर्दै थिए, त्यति बेला आकाशबाट एउटा विमान आइपुग्यो र धुन्धुकारीलाई लिएर जानै लाग्दा गोकर्ण महाराजले प्रश्न गर्नुहुन्छ।
के प्रश्न गर्नु भने, कथा वाचन गर्ने म, सुन्ने यति धेरै श्रोता, तर विमान चाहिँ धुन्धुकारीलाई मात्र लिन आयो, किन त, हामीलाई किन लिन आएन भनेर प्रश्न गर्नुहुन्छ।
के प्रश्न गर्नु भने, कथा वाचन गर्ने म, सुन्ने यति धेरै श्रोता, तर विमान चाहिँ धुन्धुकारीलाई मात्रै लिन आयो, किन त, हामीलाई किन लिन आएन भनेर प्रश्न गर्नुहुन्छ।
तब त्यति बेला धुन्धुकारीले आफ्नो मनबाट, हृदयबाट विश्वासको साथमा त्यो समर्पित भावनाले श्रवण गरे र भगवानलाई स्मरण गरे, पुकारे।
त्यति बेला धुन्धुकारीले आफ्नो मनबाट, हृदयबाट विश्वासको साथमा त्यो समर्पित भावनाले श्रवण गरे र भगवानलाई स्मरण गरे, पुकारे।
तर वाचन गर्ने व्यक्तिको ध्यान कथामा भन्दा बढी केमा हुन्छ?
तर वाचन गर्ने व्यक्तिको ध्यान कथामा भन्दा बढी केमा हुन्छ, मेरो गल्ती भइहाल्छ कि,
कतै मेरो गल्ती भइहाल्छ कि, कतै मैले बोलेको शब्दहरू गल्ती हुन सक्छन् अथवा यहाँ के लेखेको छ कि त्यसलाई म कसरी प्रस्ट्याउन सक्छु कि उसको ध्यान कहाँ गयो, त्यसमा गयो। सुन्ने व्यक्तिहरू, धेरै सुन्ने व्यक्तिहरू, हाम्रो सुन्ने कथा पण्डालमा धेरै व्यक्तिहरू आउनु भने घरका कुराहरू गफ गफ गर्ने बानी हुन्छ। पण्डालमा नि, ठुलो पण्डालमा जब आउनुहुन्छ त्यति बेला ए उसले त 10,000को साडी लाएर आएछ, भोलि पख म पनि 15,000को लाएर आउँछु। यो भावना, त्यो कथा श्रवण गर्ने जुन श्रद्धा भाव भन्दा पनि त्योभन्दा उसले यसो गरेछ, उसले यसो गरेछ भने हाम्रो मनको जुन चञ्चलता छ त्यो चाहिँ त्यसले गर्दा हामीले त्यसप्रति ध्यानै जान दिँदैन। र आज यहाँ गोकर्ण महाराजलाई भगवानका पार्षद पनि यही सम्झाउँदै हुनुहुन्छ, जति भावले र समर्पित भावनाले धुन्धुकारीले कथा श्रवण गर्ने त्यति भावले न त वक्ताले न त श्रोताले नै सुने। यसकारण उसको लागि मात्र हामीले विमान लिएर आयौँ। त्यसो भए अब कसो गरौँ त, हामी पनि जान चाहन्छौँ वैकुण्ठ, के गर्ने त हामीले चाहिँ भन्दा श्रद्धा भाव भक्ति रूपले कथालाई श्रवण गर्नु, फेरि हामी लिन आउँछौँ भनेपछि ठिक त्यसको 4 महिना पछाडि फेरि गोकर्ण महाराजले कथाको आयोजन गर्नुभयो। पहिले आफ्नो भाइको उद्धारको लागि, अब आफू लगायत सबै ग्रामवासीको उद्धारको लागि। अब यसपटक त कथा यसरी सुने सबैले कि जुन दिन कथाको विश्राम भयो आकाश मण्डल पुरै विमानले भरियो। र जसरी भगवान श्री राम यो धराधाम छोडेर जाने बेलामा आफ्नो अयोध्यावासी सम्पूर्ण आफ्ना भक्तलाई लिएर साकेत धाम जानुभएको थियो, त्यस्तै गोकर्ण महाराजले पनि आफू लगायत वक्ता र श्रोता सबैलाई लिएर वैकुण्ठ धाम जानुभयो। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सबलाई जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला
वैकुण्ठ, जाउँला वैकुण्ठ, सुन्ने वक्ता श्रोता सबै जाउँला वैकुण्ठ।
कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ। त्यसरी गोकर्ण महाराजले सबैलाई लिएर वैकुण्ठ धाम पाल्नुहुन्छ भने यता अगाडि सूतजी महाराजले कथा श्रवण विधि बताउनुहुन्छ भने अब आज हामी कथाको महात्म्यलाई विश्राम दिँदै कथाको प्रथम श्लोकबाट कथालाई सुरुवात गर्दैछौँ। हामीले अहिलेसम्म कथाको महात्म्य सुनेका छौँ। यो पद्म पुराण अन्तर्गत पर्दछ। 6 अध्यायको यो कथाको महात्म्य, कथाको महत्त्व बुझाउँछ। किन सुन्नुपर्छ त, यसले के गर्दो रहेछ त भन्ने कुराको ज्ञान हामीलाई महात्म्यले दियो भने अब आज हामी श्रीमद् भागवत कथाको सुरुवात यो प्रथम श्लोकबाट गर्दैछौँ। ये मानवः पापकृतस्तु सर्वदा सदा दुराचारता विमार्गगा। मान्छेमा जति पाप गर्ने क्यापेसिटी छ नि, क्षमता, बिहानदेखि बेलुकासम्म पाप गर्यो भने पनि, जीवनभर पाप गर्यो भने पनि त्यसलाई मेटाउन सक्ने क्षमता चाहिँ सप्ताह यज्ञन कलौ पुनन्तिते भनेको छ। यो कलियुगमा चाहिँ यदि सप्ताह ज्ञान गर्यो भने, सप्ताह लगायो र श्रवण गर्यो भने चाहिँ त्यो सम्पूर्ण पापलाई नष्ट गरिदिन्छ अरे। यो कथा आज हामी सुरुवात गर्न जाँदैछौँ र यो कथामा चारैवटा युग आउँछ। जब हामी मङ्गलाचरण गर्छौँ त्यति बेला सत्ययुग आउँछ, किन सत्ययुगमा कोही पनि झुटो बोल्दैनथे, सबै सत्य मात्र बोल्दथे। त्यसपछि कथा अघि बढ्दै जाँदा भगवान श्री रामको कथा आउँछ यहाँ, तब त्रेता युग आउँछ र भगवान रामको कथा भन्दा अघि भगवान कृष्णको कथा आउँछ, त्यहाँ द्वापर युग आउँछ। र कथाको अन्तिम चरणमा जब हामी द्वादश स्कन्धमा प्रवेश गर्छौँ, यो कथा अचम्मको छ। आजभन्दा 5500 वर्ष लेखिएको, रचित गरिएको भनेर मान्यता छ। यो पुस्तक त्यति धेरै वर्ष अगाडि लेखिएको पुस्तकमा आज के हुन्छ भनेर पनि लेखिएको छ।
र आज मात्र होइन, योभन्दा अगाडि के हुन्छ त्यो पनि लेखिएको छ।
र आज मात्र होइन, योभन्दा अगाडि के हुन्छ त्यो पनि लेखिएको छ।
कलियुगका मान्छेको स्वभाव, कलियुगको संरचना सम्पूर्ण विस्तृत रूपमा बताइएको छ।
कलियुगका मान्छेको स्वभाव, कलियुगको संरचना सम्पूर्ण विस्तृत रूपमा बताइएको छ।
र आउनुहोस् यहाँ हामी आजको कथालाई यो प्रथम श्लोकबाट हामी सुरुवात गर्दछौँ।
र आउनुहोस् यहाँ हामी आजको कथालाई प्रथम श्लोकबाट हामी सुरुवात गर्दछौँ।
सबैले आफ्नो इष्टदेव भगवानलाई स्मरण गरेर यो कथाको प्रथम श्लोकलाई आनन्द लिनुहोला।
सबैले आफ्नो इष्टदेव भगवानलाई स्मरण गरेर यो कथा प्रथम श्लोकलाई आनन्द लिनुहोला।
जन्माधस्य यतोऽन्वयादितरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। भगवान श्री वेदव्यासजीले रचना गर्नुभएको यो दिव्य श्रीमद् भागवत 4 श्लोकलाई 18,000 श्लोकमा वर्णित गर्नुभयो, द्वादश स्कन्धमा वर्णित गर्नुभयो। र भगवान कृष्ण कथा सुरुवात गर्नुभन्दा पहिलो अक्षर जन्म शब्दले दिनुभयो। किन जन्म शब्द राख्नुभयो भनेर धेरैले प्रश्न गर्दा सबैलाई लागेको थियो भगवान कृष्णको कथा कृष्ण शब्दबाट सुरुवात हुन्छ होला, तर जन्म शब्दबाट सुरुवात गर्नुभयो। किनभने जन्म र मरण रूपी जुन चक्रव्यूह छ यसलाई हटाएर यही जन्ममा हामीलाई मोक्ष प्रदान गराउने कथा भएको कारणले गर्दा जन्म शब्द र जन्म जन्मान्तरदेखि हामीले गरेका नराम्रा ती कर्महरूको फललाई हटाएर पुण्यतर्फ हामीलाई आकर्षित गराउने यो दिव्य श्रीमद् भागवत कथा। र यो कथा श्रवण पश्चात हामीलाई यो जन्म किन लिएको भन्ने कुराको ज्ञान पनि हुन्छ। यो धरतीमा हामी किन आयौँ त मानव रूपी भएर, त्यसको ज्ञानको लागि पनि हेर्नुहोस् त, यो कति सानो आत्माले हामीलाई पुरा शरीरलाई चलाएको छ। भगवान परमात्मा आत्मा स्वरूप भएर हामी भित्र विराजमान हुनुहुन्छ र जाने हो भाव कुभाव, भित्र डायरी लिएर बस्नु भएको छ अरे के, भित्र चाहिँ डायरी लिएर बस्नु भएको छ अरे। अनि राम्रा कामको पनि नोट गरिराख्नु भएको छ अरे, हामीले गरेका नराम्रा कामको पनि नोट गरिराख्नु भएको छ। र हाम्रो स्वभाव चाहिँ कस्तो छ भने नि, कसैलाई 10 रुपियाँको यसो चाउचाउ दान गऱ्यौँ भने ओहो भगवान्ले हेरेका छन् नि भन्छौँ। कसैलाई झुटो बोल्नु पर्यो, कसैलाई अलिकति ठग्नु पर्यो भने कहाँ भगवान्ले हेरेका छन् र, ए शान्ति नै यस्ता भइरहन्छन् हाम्रो स्वभाव। तर ती सबैको नोट भइरहेको छ अरे। जाने हो भाव कुभाव, हामी भित्र बसेर हामीले भित्र बाहिर मुखले जस्तो गरे तापनि भित्र हृदय यदि पवित्र छैन भने भगवान्लाई त्यो प्यारो छैन। कुब्जा सुन्दरी थिएनन्, कुब्जा सुन्दरी थिएनन्, सबरी सुन्दरी थिएनन्, मुखबाट र्याल बग्दो थियो, शूद्र जातमा पैदा भएकी थिइन्। तर भगवान किन जुठो बयर खान जानुभयो? भगवान त जुठो बयर खान जानुभयो नि सबरीको घरमा, त्यो पनि खाली खुट्टा पुग्नुभयो। सीता माताको हरण त एउटा बहाना मात्रै हो, तर भगवान त भक्तलाई दर्शन दिन जानुभएको थियो। सबरीको घरमा गएर जुठो बयर खानु थियो। पूर्व जन्ममा वचन दिनुभएको थियो सबरीलाई। सबरी त पूर्व जन्ममा राजाकी पत्नी महारानी थिइन्, अति सुन्दरी, अति सुन्दरी। तर जब बनारस यात्रा भयो, राजाको साथमा बनारसमा काशीमा दर्शन गर्न गइन्, तब त्यति बेला उनलाई भगवान रामको भजन गाउन मन लागेछ। भगवान रामको भजन गाउन मन लाग्यो, मनमा भाव त आयो, तर राजाकी पत्नी महारानी इज्जतले दिएन। तैपनि मनले मानेन, सबै भजन गरेर बसेको ठाउँमा गएर भगवान रामको भजन गाउन बसेको, राजाले आएर गाली गरे, रानी तिमी त महारानी हो, तिमीलाई यहाँ बस्न शोभा दिँदैन, हामी राजकुल खानदानका व्यक्ति, यहाँ बसेर भगवानको भजन गाउने होइन भने पश्चात आँखाभरि आँसु पारेर गएर गङ्गाजल हातमा लिएर भगवानलाई भन्न लागिन्, हे प्रभु आज म एउटा शर्त राख्छु, त्यो शर्तलाई पुरा गरिदेऊ।
यो जन्ममा मलाई यति सुन्दरी किन बनायो, अर्को जन्ममा मलाई हेर्नै नहुने त्यो कुब्जा जस्ती बनाइदिनु, ताकि कोहीसँग मेरो विवाह नहोस्। त्यति मात्रै कहाँ हो र, मलाई शूद्र जातमा पैदा गराइदेऊ, म धेरै खानदानी जातमा पनि मलाई जन्म लिनु छैन। र अनि त्यसमा पनि मैले जीवनभर हजुरको नाम उच्चारण गर्न सकौँ र जीवनको अन्तिम क्षणमा भए पनि हजुर मलाई दर्शन दिन आउनुहोस्। सबरीको यो वचन थियो, भगवानले पुरा गरिदिनु भयो। स्वयं भगवानले त त्यो वचन पुरा गर्न सीता माता त एउटा बहाना हुनुहुन्थ्यो, तर सबरीलाई दर्शन दिन जानु थियो प्रभुलाई। भगवान जब भक्तको बसमा पुग्नुहुन्छ नि, भक्त जानु पर्दैन, भक्त भगवान समक्ष जानु पर्दैन, भगवान स्वयं दौडेर भक्त समक्ष आइपुग्नुहुन्छ। र यहाँ यो जन्म जन्मान्तरको क्लेश द्वेषलाई मेटाउन सक्ने यो श्रीमद् भागवत कथा यसरी सुरुवात गर्यौँ हामीले। र अघि श्लोकमा छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो भागवत कल्पवृक्षको पाकेको फल हो रे। अनि यसमा न त कोया छ न त बोक्रा छ रे। कस्तो फल होला त? कोया पनि छैन, बोक्रा पनि छैन, रसै रस भएको फल छ रे। पिवत भागवतम, अनि यसलाई पिउनु रे। कसरी पिउनु त अब यो भागवत पुस्तकबाट वक्ताले सुनाउनुहुन्छ, अब फल रूपी रस हो भन्नुहुन्छ, यसलाई पिउनु रे। कसरी पिउनु त भन्दा यो कान रूपी दुनाबाट पिउनु रे, अनि हृदय रूपी स्थानमा लगेर राख्नु रे। रसिका भुवि भावुका, अब कस्ता कस्ता व्यक्तिले चाहिँ यो कथा सुन्ने अधिकार छ रे त। अब दुई प्रकारका व्यक्तिलाई मात्रै अधिकार छ भन्नुहुन्छ कथा सुन्ने। कस्तो भन्दा रसिक अनि भावुक। रसिक भनेको कस्तो भने कहाँ कथा छ होला, कहाँ कथा सुन्न पाइन्छ होला, एक पटक त गएर सुन्न पाए हुन्थ्यो, त्यो कथामा गएर एकैछिन भए पनि बस्न पाए हुन्थ्यो, कथा कहाँ लाग्छ र म यसो सुन्न पाऊँ। त्यो रसिक प्यासी जस्तो, मलाई प्यास लागेको छ भने कहाँ कुवा छ त, कहाँ धारा छ त भन्दै हामी खोज्दै जान्छौँ पानी पिउनको लागि। त्यस्तै यो कथा पनि हामी रसिक छौँ भने मात्रै हामीलाई अधिकार छ अरे। अनि अर्को चाहिँ भावुक भनेको कहिलेकाहीँ भगवानलाई स्मरण गर्दै गर्दा, भगवानको पूजा गर्दै गर्दा हामीलाई भाव आउँछ, रुन आउँछ, आँखाबाट आँसु आफै झर्न थाल्छ। भगवानको त्यो पटचित्र मात्रै देख्दा पनि हाम्रो आँखाबाट आँसु झर्न थाल्छ। र त्यो व्यक्तिलाई चाहिँ कथा श्रवण गर्ने अधिकार छ अरे, रसिक अनि भावुक। र यहाँ जब रसिक हुन्छ नि, जब हामी कथामा जान्छौँ, कथामा गइसकेपछि हाम्रो भाव कस्तो हुन्छ अरे भन्दाखेरि एकदम मन चाहिँ दिवाना जस्तो हुन्छ अरे क्या, भगवानको प्रेममा पागल हुन्छ अरे। भगवानलाई प्रेम गर्ने व्यक्तिले यो यति चाहिँ बुझेको हुन्छ कि सत्य भनेको चाहिँ भगवानसँगको प्रेम नै रहेछ, अरू सम्बन्धले कहिले न कहिले धोका दिन्छ, कहिले न कहिले दिन्छ, जीवनभरमा कुनै न कुनै समय धोका दिन्छ। मृत्यु हुँदा पनि सँगै जान त पाइँदैन नि, एकजना त जान पर्यो, पालै पालो गर्नु पर्यो, अथवा कुनै न कुनै बेला कुनै न कुनै सम्बन्धले धोका दिन्छ दिन्छ, तर एउटै सम्बन्ध छ जसले जन्मेदेखि मृत्यु हुन्जेलसम्म हामीलाई धोका दिँदैन। र त्यो सम्बन्ध जब जोड्छौँ हामी तब चाहिँ हाम्रो मन दिल चाहिँ एकदम दिवाना हुन्छ अरे। आउनुहोस् यो भजनबाट पनि हामी आनन्द लिउँ। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, मेरा दिल है दीवाना,
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
हरि बोल। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
हरि बोल, जय हो। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीप जलाना तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय हो, जय हो। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
हरि बोल। मेरा नचना नचाना तेरे लिए, श्रृंगार करना तेरे लिए।
मेरा नचना नचाना तेरे लिए, श्रृंगार करना तेरे लिए।
मेरा नचना नचाना तेरे लिए, श्रृंगार करना तेरे लिए।
मेरा नचना नचाना तेरे लिए, श्रृंगार करना तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय हो, जय हो। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए राधा सर्वेश्वर भगवानको। त भगवानको रस पान गरिसकेपछि चाहिँ यो दिल दिवाना हुन्छ अरे। तर भगवानलाई हामी प्रेम गर्नै जान्दैनौँ कि। भगवानलाई प्रेम गर्ने तरिका चाहिँ भगवानसँग एउटा सम्बन्ध गाँस्नु पर्यो। भगवानलाई भगवान जस्तो गरेर हामी सेवा गर्नै सक्दैनौँ। भगवान मान्यौँ भने त बिहानदेखि बेलुकासम्म हामी लागिरहनु पर्यो, लागिरहनु पर्यो। स्वयं भगवान यहाँ विराजित हुनुहुन्छ भने हामी के के गर्न सक्छौँ त? तर एउटा सम्बन्ध गाँस्यौँ, कसैले भाइ बनायौँ, कसैले दाजु बनायौँ, कसैले पति बनायौँ, कसैले मित बनायो, कसैले सखा बनायो। कुनै न कुनै एउटा सम्बन्ध छ भने त्यो भावनाले भगवानलाई पुकार्दा भगवान त्यही भावमा उपस्थित भइदिनुहुन्छ। र भगवानसँग एकदम सहज छ। त्यो भावनाले जब जोडिएर जानुहुन्छ नि, भगवान त्यही भावनाले जोडिएर आउनुहुन्छ। र यहाँ आज सोही प्रकार वेदव्यासजी भन्नुहुन्छ कि भगवानको कथा त्यो रसिक अनि भावुकले श्रवण गर्न सक्दछ भन्नुहुन्छ। र अघि यो कथा चाहिँ एक डालीबाट अर्को डाली, अर्को डालीबाट अर्को डालीमा झर्दै झर्दै हामी समक्ष आएको फल हो। भगवान स्वयं भगवान विष्णुले यो कथालाई ब्रह्माजीलाई दिनुभयो अनि ब्रह्माजीले नारदजीलाई यो कथा दिनुभयो, यो ज्ञान दिनुभयो, यो फल दिनुभयो। अनि नारदजीले फेरि व्यासजीलाई दिनुभयो अनि व्यासजीले फेरि सुखदेवजीलाई दिनुभयो अनि सुखदेवजीले चाहिँ परीक्षितजीलाई दिएको यो फल हामीले पनि श्रवण गर्न पाउँछौँ। सुखदेवजीले परीक्षितजीलाई सुनाउनु भएको कथा हामीले पनि सुन्न पाउँछौँ र त्यही फल हामी पान गर्न पाउँदछौँ। यस प्रकार व्यासजीले मङ्गलाचरण गर्नुहुन्छ र यसपछि कथा प्रारम्भ भयो। यो कथा चाहिँ नैमिषारण्यको पुण्य भूमिमा 88,000 ऋषिहरू बस्नु भएको छ। सुजी महाराज कथा सुनाउँदै हुनुहुन्थ्यो। शौनकजीले जम्मा 6वटा प्रश्न गर्नुभयो र यही 6वटा प्रश्नको उत्तर मात्रै हो श्रीमद् भागवत। के के छ त प्रश्नहरू भन्दा, पहिलो प्रश्न छ जीव मात्रको कल्याण कसरी हुन्छ। अनि दोस्रो प्रश्न छ शास्त्र धेरै छन्, हामीले जीवनभर पढ्दा पनि सकिँदैन शास्त्र भन्ने कुरा। जीवनभर त के दिनमै 10वटा शास्त्रका पुस्तक पढे पनि सकिँदैन, त्यति धेरै शास्त्र छन्। तर शास्त्र धेरै छन्, हामीसँग समय कम छ र यो कम समयमा सम्पूर्ण शास्त्रको सार के हो त्यो हामीलाई बताइदिनुहोस्। अनि तेस्रो प्रश्न गर्नुहुन्छ, भगवान यदि जगदीश्वर हो भने यो धरतीमा किन आउनु परेको? भगवानले त माथिबाटै सङ्कल्प गर्दा आज त्यसको प्राण हरण गर्छु भन्नु भने उहीँबाट हुनुपर्ने त, यो धराधाममा चाहिँ किन आउनु परेको त भगवान भनेर प्रश्न गर्नुभएको छ। र चौथोमा यदि भगवान यो धराधाममा आउनुभएको छ भने कुन कुन अवतार भएर आउनुभयो र किन किन आउनुभयो, कहाँ कहाँ आउनुभयो त्यो बताइदिनुहोस्। र पाँचौं प्रश्न गर्नुभयो, जीवनको परम लक्ष्य के हो? र अन्तिम प्रश्न छ, भगवान, मैले सुनेको थिएँ गीतामा भगवानले भन्नुभएको छ, जब जब धर्मको नष्ट हुन्छ तब तब धर्मको स्थापनाको लागि म यो धराधाममा आउँदछु। त धर्मको स्थापनाको लागि भगवान यहाँ आउनुहुन्छ भने भगवान जब यो धराधाम छोडेर जानुहुन्छ तब त्यति बेला धर्म कसको शरणमा जान्छ त? धर्म कम शरणम गतः। प्रश्न गर्नुभएको छ यहाँ जम्मा 6वटा प्रश्नको उत्तरमा पूरा श्रीमद् भागवत छ। तब यहाँ यी 6 प्रश्नको प्रश्न श्रवण गरेपछि सुजी महाराज आज आफ्नो गुरुदेवलाई स्मरण गर्नुहुन्छ र गुरुदेवको वन्दन गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायन विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
सूतजीले आफ्नो गुरुलाई नमन गर्नुहुन्छ अनि कथा प्रारम्भ गर्न लाग्नुभयो। र यहाँ सुखदेवजीको जन्म प्रसङ्ग अलिकति जोड्न चाहे मैले। एकपटक वैकुण्ठमा चर्चा परिचर्चा भएछ। के चर्चा परिचर्चा भएछ भने सम्पूर्ण देवताहरू भेला भएर भन्न लाग्नुभएछ, सबैभन्दा धेरै आफ्नो पत्नीलाई कसले प्रेम गर्छ होला त? भगवान विष्णुले गर्नुहुन्छ कि भगवान शङ्करले गर्नुहुन्छ कि भगवान रामले गर्नुहुन्छ कि प्रभु कृष्णले गर्नुहुन्छ कि? आफ्नो पत्नीलाई धेरै प्रेम कसले गर्छ, कसको चाहिँ झगडै हुँदैन कहिले पनि भन्दा सबैले भगवान शङ्करको नाम लिएछ। शङ्करजी एकदम भोले, आफ्नो पत्नीलाई त दायाँ भागको काखमा राख्नुहुन्छ, अर्धाङ्गिनी। हजुरले भगवान शङ्करजीको फोटो हेर्नु भने आधा पार्वती आधा शङ्करजी भएको धेरै फोटो हामी देख्न पाउँछौँ। अर्धाङ्गिनी मान्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ नि भगवान भोले बाबा। तब सबैले भगवान शङ्करजीले त अत्यन्त अनन्य प्रेम गर्नुहुन्छ, कहिले दुईटाको झगडै हुँदैन भनेपछि नारदजीको मनमा लागेछ म झगडा लगाएरै छाड्छु, म एकपटक झगडा गराएरै छाड्छु भनेर जानुभएछ कैलाश पर्वतमा। कैलाश पर्वतमा गएर यसो हेर्नुभएको शङ्करजी त्यहीँ हुनुहुन्छ, आज झगडा गराउने सिचुएसन छैन, समय छैन, आज फर्केर आउँ। फर्केर आउनुभयो। अर्को दिन जानुभयो, यसो हेर्नुभयो भोले बाबा हुनुहुन्न रहेछ। तब माता पार्वतीलाई देखेर म यहाँ राधे राधे प्रणाम नारायण भन्दै पुग्नुभयो। अब माता पार्वती आफ्नो काम धन्दामा व्यस्त हुनुहुन्थ्यो। हो नारदजी, आज कहाँबाट कताबाट भन्दा होइन यसो हजुरसँग यसो भला कुसारी गर्नु पर्यो भनेर आएको नि भन्नुभयो। त्यहीँ बसाइदिनुहुन्छ अनि आफ्नो काम धन्दामा व्यस्त हुनुहुन्थ्यो। अब झगडा लगाउनु छ, लाउँ त केबाट? तब गएर माता पार्वतीलाई भन्नुभएछ, माते आज हजुरलाई एउटा कुरा सुनाऊ सुनाऊ भनेर आएको, सुनाउँदिनँ। अब कोही स्त्रीलाई एउटा कुरा भनौँ भनेर आएको हो, भन्दिनँ भनेपछि के हुन्छ? भन न भन नारद, के भयो त, त्यस्तो के कुरा छ भन्दा होइन आज नभनौँ भोलि पर्सि भनौँला, आज भोले बाबा पनि हुन्न रहेछ, पछि भनौँला। होइन नारद भन न भन्दा होस् भोले बाबाले फेरि हजुरलाई सुनाउनु भएकै छैन कि, भन त भनौँला, भोले बाबाले हजुरलाई भन्नु भएको रहेछ भने भन्दा माताले भन्नुहुन्छ होइन मलाई आजसम्म भोले बाबाले केही कुरा लुकाउनु भएकै छैन, मलाई अति प्रेम गर्नुहुन्छ, कुनै कुरा अहिलेसम्म छुपाउनु भएकै छैन, सबै थाहा छ। भन नारद भन्दा होइन होला, थाहा छैन होला, थाहा छैन भने पनि भन न त के कुरा हो भन्दा त्यो भोले बाबाको गलामा लगाएको मुण्डमाला चाहिँ कसको रहेछ भन्नुभयो। अब मुण्डमाला कसको रहेछ भनेर भनेपछि माता पार्वती चकित हुनुहुन्छ, ओहो यो त मलाई थाहै थिएन, साँच्चै भोले बाबाले मलाई त भन्नु नै पो भएको छैन त, त्यो गलामा लगाएको मुण्डमाला चाहिँ कसको रहेछ त? अब माता पार्वतीलाई रिस उठाउनु छ, देख्नुभयो त कति कुरा लुकाउनु हुँदो रहेछ त भोले बाबाले, कहाँ भन्नुहुन्छ र हजुरलाई, मलाई थाहा छ बरु हजुरलाई थाहा रहेनछ, लु म त लागेँ भन्नुभयो। नारदजी हिँडिहाल्नुभयो। यता माता पार्वतीलाई क्रोध उत्पत्ति भयो, एकदम रिसाएर मलाई यति ठुलो कुरा लुकाउने, साँच्चै त्यो गलामा लगाएको मुण्डमाला कस्तो होला त भनेर गएर कोप भवनमा गएर बसिदिनु भयो। यता भोले बाबा भिक्षाटन गरेर आफ्ना सन्तान पाल्ने भोले बाबा अति भोले, भक्तले मागे सबै झोली भरिदिने तर आफू चाहिँ भिक्षा मागेर खाने, यस्ता भोले बाबा। जब भिक्षाटन गरेर आउनुहुन्छ सधैँ द्वारमा आरतीको थाली लिएर आउने पार्वती आज छैन। आज पार्वती कता गइछिन् भनेर हेर्नुभयो, सबैलाई सोध्नुभयो, नन्दी भृङ्गी सबैलाई सोद्धा कसैलाई थाहा छैन भने। तब खोज्दै खोज्दै कोप भवनमा पुग्दा त माता पार्वती रिसाएर बस्नु भएको छ। गएर भन्नुहुन्छ कि के कारणले तिमी यति क्रोधित भएकी छौ, के कारण छ त्यस्तो, के भयो भन्दा माता पार्वती बोल्दै बोल्नु भएन। अन्तिममा भगवानले थाहा पाउनुभयो पक्कै नारदजी आएका छन्। तब भन्नुभयो के नारद आएका थिए भनेर भन्नुभयो। माता पार्वती छक्क पर्नुहुन्छ, हो नारदजी आएका थिए। तब नारदजी आएका थिए भने त्यसो भए भइगयो भन्नुभयो। भोले बाबा हिँड्न लागेपछि पार्वती माता उठ्नु भएर भन्नुहुन्छ कि यो गलामा लगाएको मुण्डमाला कसको लु मलाई बताइदिनु पर्यो। तब माता पार्वतीको प्रश्न सुनेपछि भोले बाबा भन्नुहुन्छ छोडिदेऊ, यो पछि कुरा गरौँला, बरु अहिले भोक लागेको छ, यसो भोजनको व्यवस्था गर। मातालाई अझै धेरै रिस उठ्यो, अब भन्न खोज्दा पनि आफूले सोद्धा पनि नभन्ने, मलाई अहिले भन्नु पर्यो गलामा लगाएको मुण्डमाला कसको भनेर प्रश्न गर्दा अति भएपछि तब भगवान भोले बाबा भन्नुहुन्छ, यो गलामा लगाएको मुण्डमाला तिम्रै शिर हो भन्दिनु। अब माता चकित हुनुभयो, कसरी भन्दा तिमीले जन्म लिँदै मर्दै गर्यौ, तर तिम्रो त्यो शिरको मुण्डमाला मैले धारण गरेको छु। अब माता भन्नुहुन्छ, म चाहिँ जन्मिँदै मर्दै गर्दा पनि यस्ती हुने, हजुर चाहिँ जहिले जस्ताको तस्तै, यो चाहिँ कसरी भन्दा मैले अमर कथा सुनेको छु भन्नुभयो। अब त्यो अमर कथा मलाई पनि सुनाइदिनु पर्यो, म पनि यो जन्म मरण रूपी चक्रव्यूहमा फस्न चाहन्न, अब मलाई पनि अमर कथा सुनाइदिनुहोस् भनेपछि अमरनाथमा लगेर भगवानले माता पार्वतीलाई कथा सुनाउन भनेर तयार हुनुभयो। तब त्रिशूल र डमरूलाई आदेश दिनुभएछ कि जंगलमा बसेका जति पनि जीव जन्तु छन्, जति पनि पक्षीहरू छन्, ती सबैलाई जंगलबाट बाहिर निकाल। अब त्रिशूल डमरूले गएर भए जति सबै चराचुरुङ्गी जीव जन्तु सबैलाई बाहिर त निकाले, तर जुन स्थानमा बसेर भगवान भोले बाबाले माता पार्वतीलाई कथा सुनाउन लाग्नु भएको थियो, त्यो स्थानको वृक्षको माथि एउटा सुख यानि कि सुगाले फुल पारेको रहेछ। त्यो फुल चाहिँ त्यहीँ रहेछ माथि नै। अब फुल त उड्ने कुरा भएन, त्यो त्यहीँ रह्यो। पछि कथा जब सुरुवात गर्नुभयो, मङ्गलाचरण गर्न मात्र के लाग्नुभएको थियो, त्यो मङ्गलाचरणको तापले गर्दा त्यो फुलबाट फुटेर एउटा सुख यानि कि सुगाको प्राकट्य भयो र त्यो सुगाले सम्पूर्ण भगवान भोले बाबाले सुनाउन लाग्नु भएको कथा सबै सुन्न भनेर तयार भयो। यता माता पार्वतीलाई भन्नुहुन्छ, जब म कथा भन्दै जान्छु तिमी चाहिँ हजुर हजुर हो भन्नु नि, किनभने मेरो बानी आँखा बन्द गरेर भन्ने छ, मेरो आँखा बन्द गरेपछि मात्रै मलाई भाव आउँछ, तिमीले चाहिँ हजुर हो भन्दै जानु नि, फेरि सुतौला भन्दा हुन्छ भनेर माता पार्वती नेत्र बन्द गरेर कथा श्रवण गर्न लाग्नुहुन्छ। त्यति बेलै जब कथा सुरुवात भयो, मातालाई समाधि लागेछ। समाधि लाग्यो, माता कथा समाधि लागिसके पश्चात चुप मौन हुनुभयो। उता माताको ठाउँमा चाहिँ त्यो सुगाले सुकले हजुर हजुर भन्न थालेछ। त्यो सुकले त्यही भएर सुगाले मान्छेले जस्तो ठ्याक्कै बोल्छ। जतिचोटि हामीले जुन पनि शब्दलाई हामीले धेरैचोटि त्यसलाई बारम्बार दोहोऱ्याएका छौँ, त्यो शब्दलाई त्यसले छिटो टिप्छ। यता हजुर हो भन्दै सुकले सबै कथा सम्पूर्ण कथा सुनिसकेपछि भगवान भोले बाबाले कथा सकेपछि जब नेत्र खोल्नुहुन्छ त माता पार्वती समाधिमा हुनुहुन्छ। कसले हजुर भनेको त अब खोज्न थाल्नु। माथि हेर्दा त सुक रहेछ, आज तँलाई म छोड्दिनँ भनेर हातमा त्रिशूल बोकेर क्रोधित भएर भोले बाबा पछि पछि दौडिनु भएको। सुक अघि अघि भोले बाबा पछि पछि सुक अघि अघि दौडिँदै जाँदा व्यासजीकी पत्नी नदीको तटमा बसेर भगवानलाई आराधना गर्दै थिइन्। सोही समयमा हाई गर्न पुगेछिन्, त्यो मुखबाट प्रवेश गरेर सुकले गर्भमा गएर बास गरेको। गर्भमा गएर बास गरे तब सुखदेव स्वामीको रूपमा सुख भनेको सुगा, अनि स्वयं त्यही सुख चाहिँ मानव अवतारमा अब यो धरतीमा आउनुपर्ने, सबै जन्म मरण रूपी चक्रव्यूहबाट उद्धार गराइदिनु पर्ने सम्पूर्ण जीवलाई आज मानव रूपी त्यो गर्भमा स्थान लिनुभयो। भोले बाबा एक वर्षसम्म कुरेर बस्नुभयो, यो जन्मिन्छ यसलाई मारेरै छाड्छु भनेर। तर वेदव्यासजी भन्नुहुन्छ, जब हजुरको अमर कथा नै सुनिसक्यो भने यसलाई मारेर कुनै काम छैन, छोडिदिनुहोस् भने पश्चात आज 12 वर्ष पश्चात सुखदेवजी स्वामीले जन्म लिनुहुन्छ र उनै सुखदेवजी स्वामीले परीक्षितजी महाराजलाई सुनाएको कथा हामी यहाँ श्रवण गर्न पाउँछौँ। र यो कथा द्वापर युगको अन्त्यमा वेदव्यासजीले लेख्नलाई सुरुवात गर्नुभएको छ। पहिले एउटा मात्र वेद थियो, ऋग्वेद। त्यो एउटा वेदलाई चार वेदमा वर्णित गर्नुभयो वेदव्यासजीले। यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद गरेर चार वेदमा वर्णन गर्नुहुन्छ। र चार वेदमा वर्णित गरिसके पश्चात पनि उहाँको मनमा शान्ति भएन र अब म के गरौँ त, केही त मैले गर्नुपर्छ, कलियुगका मानवहरूलाई को उद्धारको निमित्त मैले केही न केही त रचना गर्नुपर्छ भनेर सरस्वती नदीको तटमा बसेर भगवानको स्मरण गर्दै हुनुहुन्थ्यो। सोही समयमा नारदजी हातमा वीणा लिएर प्रभु श्री नारायणलाई स्मरण गर्दै आज श्री व्यासजी महाराज समक्ष आइपुग्नुहुन्छ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
जय हो श्री राधे। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण।
मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण।
श्री हरि नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण। श्री
भक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
लक्ष्मण नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। हरि बोल।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण।
नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। श्री नारायण भगवानको। त आज यसरी भगवान श्री नारायणको नाम लिँदै नारदजी वेदव्यासजी महाराजको अगाडि आइपुग्नुहुन्छ र वेदव्यासजीलाई भन्नुहुन्छ कि हे वेदव्यासजी, जहिले पनि हामीलाई समस्या पर्यो भने हामी यसरी झोक्राएर बस्ने होइन। हामी कि त कुनै सन्त महापुरुषको सानिध्यमा जानु पर्यो, कि त त्यसको खोज गर्नु पर्यो, या त त्यस्तो व्यक्तिलाई भन्नु पर्यो जसले हाम्रो समस्याको समाधान गर्न सकोस्।
खोज गर्नु पर्यो या त त्यस्तो व्यक्तिलाई भन्नु पर्यो जसले हाम्रो समस्याको समाधान गर्न सक्छ।
र आज यसरी झोक्राएर नबस्नुहोस्।
र आज झुक्राएर नबस्नुहोस्।
मलाई हेर्नुहोस् त, मैले सन्त महापुरुषको सानिध्यता, सन्त महापुरुषको सङ्गतले म आज कहाँ पुगेँ।
मलाई हेर्नुहोस् त, मैले सन्त महापुरुषको सानिध्यता, सन्त महापुरुषको सङ्गतले म आज कहाँ पुगेँ।
म पूर्वजन्ममा दासी पुत्र थिएँ।
म पूर्वजन्ममा दासी पुत्र थिएँ।
ब्रह्माजीको पुत्र हुनुभन्दा अगाडि नारदजी दासी पुत्र हुनुहुन्थ्यो पूर्वजन्ममा।
ब्रह्माजीको पुत्र हुनुभन्दा अगाडि नारदजी दासी पुत्र हुनुहुन्थ्यो पूर्वजन्ममा।
अनि भन्नुहुन्छ कि जब म दासी पुत्र थिएँ त्यति बेला
अनि भन्नुहुन्छ कि जब म दासी पुत्र थिएँ त्यति बेला
4 महिनाको लागि चतुर्मास व्रतको लागि केही सन्त महापुरुषहरू मेरो घरमा आइपुग्नु भयो, मेरो कुटीमा आइपुग्नु भयो।
4 महिनाको लागि चतुर्मास व्रतको लागि केही सन्त महापुरुषहरू मेरो घरमा आइपुग्नु भयो, मेरो कुटीमा आइपुग्नु भयो र भगवानको कृपाले ती सन्त महापुरुषको सेवा गर्ने अवसर मैले प्राप्त गरेँ।
र भगवानको कृपाले ती सन्त महापुरुषको सेवा गर्ने अवसर मैले प्राप्त गरेँ। मैले र मेरी आमाले धेरै हामीले सेवा गर्यौँ, भोजन बनायौँ, प्रसादी बनायौँ, उहाँहरूको सेवा गर्यौँ।
मैले र मेरी आमाले धेरै हामीले सेवा गऱ्यौँ, भोजन बनायौँ, प्रसादी बनायौँ, सेवा गऱ्यौँ।
जब 4 महिना बित्यो, हामीलाई त एउटा रस लागेछ,
जब 4 महिना बित्यो हामीलाई एउटा रस लाग्यो,
भजन गर्ने, सत्सङ्ग सुन्ने, त्यो एक रस भिजेछ 4 महिनामा।
भजन गर्ने, सत्सङ्ग सुन्ने, त्यो एक रस 4 महिनामा।
जब ती सन्त महापुरुषहरू हामीलाई छोडेर जानुभयो तब मलाई मेरो मन थामिएन, म पनि पछि पछि लाग्न थालेँ।
जब ती सन्त महापुरुषहरू हामीलाई छोडेर जानुभयो तब मलाई मेरो मन थामिएन, म पनि पछि पछि लाग्न थालेँ।
जब निकै पछि आएको देखेपछि सन्त महापुरुषले प्रश्न गर्नुहुन्छ, तिम्रो त एक आमा छिन् नि होइन र?
जब निकै पछि आएको देखेपछि सन्त महापुरुषले प्रश्न गर्नुहुन्छ, तिमी त आमा छिन् नि होइन र?
मैले भने हो हजुर।
मैले भने हो हजुर।
त ती आमाको पनि त कर्तव्य निभाउनु पर्यो।
ती आमाको पनि त कर्तव्य निभाउनु पर्यो।
तिमीले बुझ्यौ यो संसार मिथ्या छ, यो सबै सम्बन्ध झुट्टा छन्, तर पनि यो धरतीमा आएपछि तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ।
तिमीले बुझ्यौ यो संसार मिथ्या छ, सबै सम्बन्ध झुट्टा छन्, तर पनि यो धरतीमा आएपछि तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ।
कर्तव्य पुरा गर्न पछाडि हट्नु हुँदैन।
कर्तव्य पुरा गर्न पछाडि हट्नु हुँदैन।
तिमीले सत्य बुझेर कर्तव्य गर्नुमा धेरै अन्तर छ।
तिमीले सत्य बुझेर कर्तव्य गर्नुमा धेरै अन्तर छ।
तिमीलाई थाहा भयो यो 4 महिनामा सबै सत्सङ्ग श्रवण गरिसकेपछि यहाँ आएर जन्मेर आएका त हामी केही नाटकका पात्र बनेर केही भूमिका निभाउन आएका छौँ, त केही कर्म गर्न आएका छौँ भगवानको अंश बनेर।
थाहा भयो यो 4 महिनामा सबै सत्सङ्ग श्रवण गरिसकेपछि यहाँ आएर जन्मेर आएका त हामी केही नाटकका पात्र बनेर केही भूमिका निभाउन आएका छौँ, कर्म गर्न आएका छौँ भगवानको अंश बनेर।
तर जुन कुलमा हामी जन्म लिएर आएका छौँ त्यो कुलको लागि हाम्रो दायित्व पनि थोरै वहन गर्न जान्नुपर्छ।
तर कुलमा हामी जन्म लिएर आएका छौँ, कुलको लागि हाम्रो दायित्व पनि जान्नुपर्छ।
तिम्री आमा छिन्, ती आमाको सेवा गर्न नभुल भनेर सन्त महात्माले भन्नुहुन्छ।
आमा छिन्, आमाको सेवा गर्न नभुल भनेर सन्त महात्माले भन्नुहुन्छ।
तब घर फर्केर आए नारदजी।
तब घर फर्केर आए नारदजी।
तब घर फर्केर केही समय बित्दै गयो, आमाको सेवा गर्दै थिए।
तब घर फर्केर केही समय बित्दै गयो, आमाको सेवा गर्दै थिए।
आमाको अचानक एक दिन मृत्यु भयो।
आमाको अचानक एक दिन मृत्यु भयो।
तब अब त संसारमा को छ र भनेर नारदजी फेरि लाग्नुहुन्छ।
तब अब त संसारमा को छ र भनेर नारदजी फेरि लाग्नुहुन्छ
र
र
एक नदीको किनारमा बसेर जुन मन्त्र ती ऋषिमुनिहरूले सिकाएका थिए, सुनाएका थिए, त्यही महामन्त्र जाप गर्दै प्रभुलाई स्मरण गरेर नदीको तटमा बस्नुभएको भगवानले एक झलक दर्शन दिनुभयो, आँखाभित्रबाट दिव्य ज्योतिर्मय दर्शन दिनुभयो।
एक नदीको किनारमा बसेर मन्त्र ऋषिमुनिहरूले सिकाएका थिए, सुनाएका थिए, त्यही महामन्त्र जाप गर्दै प्रभुलाई स्मरण गरेर नदीको तटमा बस्नुभएको भगवानले एक झलक दर्शन दिनुभयो आँखाभित्रबाट, ज्योतिर्मय दर्शन दिनुभयो।
र त्यो दिव्य ज्योतिर्मय दर्शन पाइसकेपछि आनन्दले भगवानको दर्शन गरेर बसेका नारदजीको एकै क्षणमा नै त्यो भित्रको पटचित्रलाई लुप्त गरिदिनुहुन्छ।
र त्यो दिव्य ज्योतिर्मय दर्शन पाइसकेपछि आनन्दले भगवानको दर्शन गरेर बसेका नारदजीको एकै क्षणमा नै त्यो भित्रको पटचित्रलाई लुप्त गरिदिनुहुन्छ।
तब अतालिएर आँखा खोल्दा त उनी नदीको तटमा भएको अनुभूति गरे।
तब अतालिएर आँखा खोल्दा त उनी नदीको तटमा भएको अनुभूति गरे।
हे प्रभु, भर्खर मात्र मलाई दर्शन दिनुभएको, फेरि त्यो दर्शन मैले फेरि पाऊँ भनेर आँखाबाट आँसु झार्न थाले।
हे प्रभु, भर्खर मात्र मलाई दर्शन दिनुभएको, फेरि त्यो दर्शन मैले फेरि पाऊँ भनेर आँखाबाट आँसु झार्न थाले।
तब त्यति बेला आकाशवाणी भयो कि हे नारद, यो जन्ममा त अब तिमीलाई म दर्शन दिन सक्दिनँ, अर्को जन्ममा म तिमीलाई मेरो पुत्र बनाउनेछु।
त्यति बेला आकाशवाणी भयो हे नारद, यो जन्ममा त अब तिमीलाई म दर्शन दिन सक्दिनँ, अर्को जन्ममा म तिमीलाई मेरो पुत्र बनाउने।
तब नारदजी, त्यो बालक रूपी नारद, त्यसै त्यो शरीर भगवानको भजन गर्दा गर्दै अन्त्य गरिसके पश्चात अर्को जन्ममा ब्रह्माजीका पुत्र बनेर जन्म लिनुहुन्छ र स्वयं लक्ष्मी माताले वीणा थमाइदिनुहुन्छ, हातमा वीणा दिनुभयो।
तब नारदजी, त्यो बालक रूपी नारद त्यसै त्यो शरीर भगवानको भजन गर्दा गर्दै अन्त्य गरिसके पश्चात अर्को जन्ममा ब्रह्माजीका पुत्र बनेर जन्म लिनुहुन्छ र स्वयं लक्ष्मी माताले वीणा थमाइदिनुहुन्छ, हातमा वीणा दिनुभयो।
अनि भगवान श्री नारायणले आफ्नो नाम दिनुभयो।
अनि भगवान श्री नारायणले आफ्नो नाम दिनुभयो, त्यही भएर जय श्रीमनारायण, जय श्रीमनारायण।
त्यही भएर जय श्रीमन नारायण, जय श्रीमन नारायण। जति बेला पनि नारायणको नाम लिँदै यत्र तत्र नारदजी हिँड्न लाग्नुहुन्छ।
जति बेला पनि नारायणको नाम लिँदै यत्र तत्र नारदजी हिँड्न लाग्नुहुन्छ।
भगवानले वीणा त हामीलाई पनि दिनुभएको छ।
भगवान्ले वीणा त हामीलाई पनि दिनुभएको छ।
यो गला छ नि गला, यो भनेको वीणा नै हो।
गला छ नि गला, वीणा नै हो, तर यो भगवान नाम गुणगान गर्नलाई कम बज्छ, अरूको कुरा काट्न अलि धेरै बज्छ।
तर यो भगवान नाम गुणगान गर्नलाई कम बज्छ, अरूको कुरा काट्न अलि धेरै बज्छ। यो वीणा हो, तर यो वीणालाई चाहिँ भगवान नामको निमित्त भगवानले प्रदान गर्नुभएको।
यो वीणा हो, यो वीणालाई चाहिँ भगवान नामको निमित्त भगवानले प्रदान गर्नुभयो।
भगवानको भजन गाउनलाई नि राग सुर ताल केही पनि मिल्नु पर्दैन।
भगवानको भजन गाउनलाई राग सुर ताल केही पनि मिल्नु पर्दैन।
भगवानको भजन गाउनलाई एकपटक
भगवानको भजन गाउनलाई, मीराबाई
मीराबाई पनि हातमा वीणा बोकेर हिँड्थिन् भगवानको नाम गुणगान गर्दै।
पनि हातमा वीणा बोकेर हिँड्थिन् भगवानको नाम गुणगान गर्दै।
वीणा बोकेर एक मन्दिरमा गएर बसेछिन् अनि भगवान श्रीकृष्णको भजन गाउँदै गाउँदै बसेको बेला एकजना छेउमा बस्ने सङ्गीतकार थिए, झर्को लागेछ कि कस्तो सुर पनि छैन, ताल पनि छैन, केही छैन, के भजन गाएको होला।
वीणा बोकेर मन्दिरमा गएर बसेछिन्। अनि भगवान श्री कृष्णको भजन गाउँदै गाउँदै बसेको बेला एकजना छेउमा बस्ने सङ्गीतकार थिए, झर्को लागेछ, कस्तो सुर पनि छैन, ताल पनि छैन, केही छैन, के भजन गाएको होला।
अनि कति नै गाउन जान्ने जस्तो वीणा बोकेर गएको छ, एकदम सबैले सुनाउँदै मन्दिरमा बसेर दिक्क लागेछ।
कति नै गाउन जान्ने वीणा बोकेर गएको छ, एकदम सबैले सुनाउँदै मन्दिरमा बसेर दिक्क लागेछ।
अनि उनी ती स्त्री बसेको छेउमा कृपया रागमा गाउनुहोला भनेर लेखेर टाँस्दैछन्।
अनि उनी ती स्त्री बसेको छेउमा कृपया रागमा गाउनुहोला भनेर लेखेर टाँस्दैछन्।
कतिखेर चाहिँ आँखा खोल्छिन् र यिनले त्यो हेर्लिन् नि पक्कै पनि रागमा गाउनुपर्छ भनेर
भनेर
पर कुनामा बसेर हेरेर बसेछन्।
हेरेर बसेछन्।
समय बित्यो, घन्टौँ बितेपछि तिनले आँखा खोलिन्, ओहो यसो हेरेको त कृपया रागमा गाउनुहोला लेखेको छ।
समय बित्यो, घन्टौँ बितेपछि तिनले आँखा हेरेको त कृपया रागमा गाउनुहोला लेखेको छ।
तब मीरालाई लागेछ ओहो कस्तो मूर्ख मान्छे रहेछ, यति पनि थाहा रहेनछ यो व्यक्तिलाई भनेर रागको अगाडि अनु थपेर अनुरागमा गाउनुहोला, यानि कि प्रेममा गाउनुहोला।
तब मीरालाई लागेछ कस्तो मूर्ख मान्छे रहेछ, यति पनि थाहा रहेनछ यो व्यक्तिलाई भनेर रागको अगाडि अनु थपेर अनुरागमा गाउनु होला, यानि कि प्रेममा गाउनु होला।
भगवानको भजन त अनुरागमा गाउने हो, रागमा गाउने होइन।
भगवानको भजन त अनुरागमा गाउने हो, रागमा गाउने होइन।
भगवानको भजन आउँछ रागमा गाउने हो, तर प्रेम चाहिँ हुनुपर्छ, अनुराग चाहिँ हुन जरुरी छ।
भगवानको भजन आउँछ रागमा गाउने हो, तर प्रेम चाहिँ हुनुपर्छ, अनुराग चाहिँ हुन जरुरी छ।
र आज यसरी नारदजी आफै भन्नुहुन्छ कि मलाई प्रभुले यति धेरै कृपा गर्नुभयो, हे वेदव्यासजी हजुर पनि भगवानको चिन्तन गर्नुहोस् अनि सत महापुरुषको सङ्गत गर्नुहोस्।
र आज यसरी नारदजी आफै भन्नुहुन्छ कि मलाई प्रभुले यति धेरै कृपा गर्नुभयो, हे वेदव्यासजी हजुर पनि भगवानको चिन्तन गर्नुहोस् अनि सत महापुरुषको सङ्गत गर्नुहोस्।
सत महापुरुषको सङ्गतले हजुरलाई पनि त्यो दिव्य ज्ञान प्राप्त हुनेछ भनेर आज 4 श्लोकी भागवत सिकाइदिनुहुन्छ, अर्पण गरिदिनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ।
सत महापुरुषको सङ्गतले हजुरलाई पनि त्यो दिव्य ज्ञान प्राप्त हुनेछ भनेर आज 4 श्लोकी भागवत सिकाइदिनुहुन्छ, अर्पण गरिदिनुहुन्छ, ज्ञान दिनुहुन्छ।
4 श्लोकी भागवत अर्पण गरेर त्यहाँबाट नारदजी बिदा हुनुहुन्छ।
4 अर्पण गरेर त्यहाँबाट नारदजी हुनुहुन्छ।
यता वेदव्यासजीले त्यो 4 श्लोक भएको भागवतलाई 18,000 श्लोकमा परिणत गर्नुहुन्छ र 18,000 श्लोकमा परिणत गरेर आज आफ्नो एक शिष्यलाई दशम स्कन्धको 22औं अध्यायको 5औं श्लोक याद गराउनु भयो।
यता वेदव्यासजीले 4 श्लोक भएको भागवतलाई 18,000 श्लोकमा परिणत गर्नुहुन्छ र 18,000 श्लोकमा परिणत गरेर आज आफ्नो एक शिष्यलाई दशम स्कन्धको 22औं अध्यायको 5औं श्लोक याद गराउनुभयो।
एउटा श्लोक याद गराएर जङ्गल पठाइदिनु भयो, किनभने त्यो श्लोकमा भगवान श्री कृष्णको सुन्दरताको वर्णन थियो।
एउटा श्लोक याद गराएर जङ्गल पठाइदिनु, किनभने त्यो श्लोकमा भगवान श्री कृष्णको सुन्दरताको वर्णन थियो।
त्यो सुन्दरता सुनेपछि मेरो पुत्र ठुलो समाधिमा छ भने पनि त्यसको भङ्ग हुन्छ र दौडेर म कहाँ आइपुग्छ भनेर यो श्लोक बरहा पीडम नटवर वपु कर्णियो कर्णिकारम।
त्यो सुन्दरता सुनेपछि मेरो पुत्र ठुलो समाधिमा छ भने पनि त्यसको भङ्ग हुन्छ र दौडेर म कहाँ आइपुग्छ भनेर यो श्लोक नटवर
भगवान सुन्दर यति सुन्दर हुनुहुन्छ अरे कि घुङ्रिएको बाल छ अरे, आँखामा गाजल छ अरे, हातमा वंशी छ अरे, अति सुन्दर गलामा वैजयन्ती माला छ।
भगवान सुन्दर यति सुन्दर हुनुहुन्छ अरे कि घुङ्रिएको बाल छ अरे, आँखामा गाजल छ अरे, हातमा बंसी छ अरे, अति सुन्दर गलामा वैजयन्ती माला छ।
भगवानको त्यो दिव्य स्वरूपको वर्णन भएको यो श्लोक रटाएर आफ्नो शिष्यलाई वन प्रस्थान गराउनु भयो।
भगवानको त्यो दिव्य स्वरूपको वर्णन भएको यो श्लोक रटाएर आफ्नो शिष्यलाई वन प्रस्थान गराउनु भयो।
वनमा गएर शिष्यहरू दिव्य श्लोकको गायन गर्न थाले।
वनमा गएर शिष्यहरू दिव्य श्लोकको गायन गर्न थाले।
गायन गर्दै जाँदा तब जब सुखदेवजी स्वामीले यो भगवान कृष्णको सुन्दरताको वर्णन भएको श्लोक कानमा गुन्ज्यो, उहाँको समाधि टुटेछ।
गायन गर्दै जाँदा तब सुखदेवजी स्वामीले यो भगवान कृष्णको सुन्दरताको वर्णन भएको श्लोक कानमा गुन्ज्यो, उहाँको समाधि टुट्यो।
तब दौडेर आएर भन्नुहुन्छ
तब दौडेर आएर भन्नुहुन्छ
कि यो श्लोक चाहिँ मलाई अगाडि सुनाइदिनु पर्यो, अझै अर्को श्लोक भनिदिनु पर्यो, अगाडि के छ त त्यो वाचन गरेर सुनाउनु पर्यो भनेर भनेपछि यस्तो श्लोक त मैले हाम्रो गुरुदेवले 18,000 श्लोक लेख्नु भएको छ, यो त हामीलाई यति मात्रै थाहा छ भगवानको सुन्दरता भएको।
कि श्लोक चाहिँ मलाई अगाडि सुनाइदिनु पर्यो, अझै अर्को श्लोक भनिदिनु पर्यो, अगाडि के छ त त्यो वाचन गरेर सुनाउनु पर्यो भनेर भनेपछि यस्तो श्लोक त मैले हाम्रो गुरुदेवले 18,000 श्लोक हामीलाई यति मात्रै थाहा छ भगवानको सुन्दरता भएको।
त हजुरको गुरु को हुनुहुन्छ भनेको वेदव्यासजी।
भनेको वेदव्यास।
अब जन्मिने बित्तिकै जङ्गल गएको सुखदेवजी स्वामी आफ्नो पिता वेदव्यास भन्ने पनि थाहा छैन।
जन्म जङ्गल गएको सुखदेवजी स्वामी आफ्नो पिता वेदव्यास भन्ने पनि थाहा छैन।
पछि पछि ती शिष्यको पछि पछि लागेर आए र आएर गुरुदेव मलाई त्यो 18,000 श्लोक सिकाइदिनु पर्यो भने आफ्नै पिताजीलाई।
पछि पछि लागेर आए र आएर गुरुदेव मलाई त्यो 18,000 श्लोक आफ्नै पिताजीले।
जन्मिने बित्तिकै वन प्रस्थान गरेका सुखदेवजी स्वामी आज आफ्नै पिताजीलाई भन्छन् कि मलाई त्यो 18,000 श्लोक मलाई सुनाइदिनु पर्यो भन्दा तिमी जन्म लिने बित्तिकै वन प्रस्थान गरेका,
जन्मिने बित्तिकै वन प्रस्थान गरेका सुखदेवजी स्वामी आज आफ्नै पिताजीलाई भन्छन् मलाई 18,000 श्लोक मलाई सुनाइदिनु पर्यो भन्दा तिमी जन्म बित्तिकै वन प्रस्थान गरेका,
तिमी यो भागवत सुन्ने त्यो सक्षम छौ कि छैनौ, म जाँच्न चाहन्छु, एकपटक जनकपुर गएर आऊ।
तिमी यो भागवत सुन्ने त्यो सक्षम कि छैनौ, म जाँच्न चाहन्छु, एकपटक जनकपुर गएर आऊ।
अब जनकपुर धाम मिथिला नगरी पठाइदिनु भयो वेदव्यासजीले।
अब जनकपुर धाम मिथिला नगरी पठाइदिनु भयो वेदव्यासजीले।
सुखदेवजी स्वामी खाली पाउ
खाली पाउ
जनकपुर धाम आइपुग्नुहुन्छ।
जनकपुर धाम आइपुग्नुहुन्छ।
जनकपुरमा थाहा भयो कि सुखदेवजी स्वामी आएका छन्।
जनकपुरमा थाहा भयो आएका छन्।
तब जनकपुरमा बस्ने विदेही राजा जनक थिए।
तब जनकपुरमा बस्ने विदेही राजा जनक थिए।
अब सुखदेवजी स्वामीलाई के लागेको थियो, म जस्तो महापुरुष जसले शरीरमा एउटा वस्त्र शुद्ध धारण गरेको छैन, यो शरीरलाई माटोको पुत्ला सम्झिन्छ, संसारका सबै व्यक्तिलाई आजसम्म यो नजर उठाएर हेरेको छैन, नजर तल झुकाएर श्रद्धा भावले भगवानका अंश भन्ठानेर एकै नजरले हेर्छ, जसले स्त्री पुरुष पनि चिन्दैन भने म जस्तो महापुरुषलाई एउटा राजालाई गुरु बनाउन पठाउनु मेरो पिताजीले, यो त अचम्म भयो।
अब के लागेको थियो, म जस्तो महापुरुष जसले धारण गरेको छैन, शरीरलाई माटोको पुतला सम्झिन्छ, संसारका सबै व्यक्तिलाई आजसम्म यो नजर उठाएर हेरेको छैन, नजर तल झुकाएर श्रद्धा भावले भगवानका अंश भन्ठानेर एकै नजरले हेर्छ, जसले चिन्दैन भने म जस्तो महापुरुषलाई राजालाई गुरु बनाउन पठाउनु मेरो पिताजीले, अचम्म भयो।
राजा जो भोग विलासमा बसेका हुन्छन्, गृहस्थ हुन्छ, गृहस्थ जीवन धन सम्पत्ति लिएर बसेका व्यक्तिलाई मलाई गुरु बनाउन पठाउने,
राजा जो भोग विलासमा बसेका हुन्छन्, गृहस्थ हुन्छ, धन सम्पत्ति लिएर बसेका व्यक्तिलाई मलाई गुरु बनाउन पठाउने,
अचम्ममा थिए सुखदेवजी स्वामी।
अचम्ममा थियो सुखदेवजी स्वामी।
र विदेही राजा जनकले परीक्षा लिनुभयो, 18 दिनसम्म द्वारमै खडा राखिदिनु भयो।
र विदेही राजा जनकले परीक्षा लिनुभयो, 18 दिनसम्म द्वारमै खडा राखिदिनु, 18 दिनसम्म द्वारमा खडा हुँदा पनि यो क्रोध कति आउँछ भनेर परीक्षा लिनुभयो।
18 दिनसम्म द्वारमा खडा हुँदा पनि यो व्यक्तिमा क्रोध कति आउँछ भनेर परीक्षा लिनुभयो।
तर त्यसमा शुकदेवजी स्वामी पास हुनुभयो।
तर त्यसमा शुकदेवजी स्वामी पास हुनुभयो।
तब फेरि भित्र लगेर विशिष्ट विशिष्ट उपहारहरू दिनुहुन्छ, यो चाहिन्छ कि त्यो चाहिन्छ कि, हिरा मोती देखाउनु भयो, त्यो कुनैमा पनि उहाँको लोभ लालच देख्नु भएन।
तब फेरि भित्र लगेर विशिष्ट विशिष्ट उपहारहरू दिनुहुन्छ, यो चाहिन्छ कि त्यो चाहिन्छ कि, हिरा मोती देखाउनु भयो, कुनैमा पनि उहाँको लोभ लालच देख्नु भएन।
त्यसमा पनि पास भएपछि काम वासना पो छ कि भनेर सुन्दर सुन्दर स्त्रीहरू भएका साथमा स्नान गर्न पठाउनु भयो, तर त्यसले पनि उहाँलाई छोएन।
त्यसमा पनि पास भएपछि काम वासना पो छ कि भनेर सुन्दर सुन्दर स्त्रीहरू भएका स्नान गर्न पठाउनु भयो, तर त्यसले पनि उहाँलाई छोएन।
तब तत्पश्चात ज्ञान दिन भनेर लाग्दा शुकदेवजी स्वामी भन्नुहुन्छ, हजुर राजा भए तापनि कसरी किन हजुर समक्ष मलाई ज्ञान दिनलाई पठाउनु भयो त मेरो पिताजीले भनेर प्रश्न गर्नुभयो।
तब तत्पश्चात ज्ञान दिन भनेर लाग्दा शुकदेवजी स्वामी भन्नुहुन्छ, हजुर राजा भए तापनि कसरी किन हजुर समक्ष मलाई ज्ञान दिनलाई पठाउनु भयो त मेरो पिताजीले भनेर प्रश्न गर्नुभयो।
तब त्यति बेला आज शुकदेवजी स्वामीलाई विदेही राजाले भन्नुहुन्छ, एक कटोरी पानी ल्याऊ।
त्यति बेला आज शुकदेवजी स्वामीलाई विदेही राजाले भन्नुहुन्छ, एक कटोरी पानी ल्याऊ।
एउटा कटोरीमा भरी पानी राखेर यहाँबाट एक थोपा मात्रै पानी झर्यो भने पनि आफ्नो सिपाहीलाई आदेश गर्नुहुन्छ कि एक थोपा मात्रै पानी भर्यो भने पनि यिनको शिर छेदन गर्दैन।
एउटा कटोरीमा भरि पानी राखेर यहाँबाट एक थोपा मात्रै पानी झर्यो भने पनि आफ्नो सिपाहीलाई आदेश गर्नुहुन्छ कि एक थोपा मात्रै पानी भर्यो भने पनि यिनको शिर छेदन गर्नु।
तब शुकदेवजी स्वामी हुन्छ भन्नुभयो।
तब शुकदेवजी स्वामी हुन्छ भन्नुभयो।
अब शुकदेवजी स्वामीलाई विदेही राजा जनकले भन्नुहुन्छ कि पुरा जनकपुर परिक्रमा गरेर आऊ, यो जल लिएर हातमा जल बोकेर सम्पूर्ण जनकपुर परिक्रमा गरेर आऊ भनेर पठाउनु भयो।
अब शुकदेवजी स्वामीलाई विदेही राजा जनकले भन्नुहुन्छ कि पुरा जनकपुर परिक्रमा गरेर आऊ, जल लिएर हातमा जल बोकेर सम्पूर्ण जनकपुर परिक्रमा गरेर आऊ भनेर पठाउनु भयो।
तब त्यति बेला जनकपुर परिक्रमा गर्न भनेर शुकदेवजी स्वामी अघि अघि विदेही राजा जनकका सैनिकहरू पछि पछि सम्पूर्ण जनकपुर धाम घुमिसकेर फेरि जब दरबारमा आइपुग्नुभयो शुकदेवजी स्वामी, तब त्यति बेला राजाले प्रश्न गर्नुभयो पहिली सैनिकलाई, एक थोपा जल झर्यो?
तब त्यति बेला जनकपुर परिक्रमा गर्न भनेर शुकदेवजी स्वामी अघि अघि विदेही राजा जनकका सैनिकहरू पछि पछि सम्पूर्ण जनकपुर धाम घुमिसकेर फेरि जब दरबारमा आइपुग्नुभयो शुकदेवजी स्वामी, त्यति बेला राजाले प्रश्न गर्नुभयो पहिले सैनिकलाई एक थोपा जल झर्यो छैन।
छैन। अब शुकदेवजीलाई प्रश्न गर्नुहुन्छ कि जल त झरेको छैन भने हजुरले यो मेरो जनकपुर धामभरिमा कतिवटा ताल देख्नुभयो त, पोखरी देख्नुभयो?
अब शुकदेवजीलाई प्रश्न गर्नुहुन्छ कि जल त झरेको छैन भने हजुरले यो मेरो जनकपुर धामभरिमा कतिवटा ताल देख्नुभयो, पोखरी देख्नुभयो?
शुकदेवजी स्वामी भन्नु, मैले त केही पनि देखिनँ, मलाई त एउटै मात्र ध्यान थियो कि मेरो जलबाट, मेरो त्यो पात्रबाट जल नझरोस्।
शुकदेवजी स्वामी भन्नु, मैले त केही पनि देखिनँ, मलाई त एउटै मात्र ध्यान थियो कि मेरो जलबाट, मेरो पात्रबाट जल नझरोस्।
अनि कुन कुन फुल देख्नुभयो त बाहिर रोपेका, केही फुलको त याद होला?
अनि कुन कुन फुल देख्नुभयो त बाहिर रोपेका, केही फुलको त याद होला?
मलाई त त्यो पनि याद छैन भन्नुहुन्छ शुकदेव स्वामी, किनभने मेरो ध्यान केवल त्यो पात्रमा थियो।
मलाई त त्यो पनि याद छैन भन्नुहुन्छ शुकदेव स्वामी, किनभने मेरो ध्यान केवल त्यो पात्रमा थियो।
त्यसो भए कुनै केही व्यक्तिहरूसँग त भेटघाट भयो होला, ती व्यक्तिको अनुहार त केही स्मरण होला भन्दा पनि शुकदेवजी स्वामी भन्नुहुन्छ, अह मलाई त त्यो पनि थाहा छैन, मैले यो पात्रदेखि बाहेकको कुनै संसारै देखिनँ, त्यही पात्रमा मात्र मेरो ध्यान केन्द्रित थियो।
त्यस भए कुनै व्यक्तिहरूसँग त भेटघाट भयो होला, व्यक्तिको अनुहार त केही स्मरण होला भन्दा पनि शुकदेवजी स्वामी भन्नुहुन्छ, अँ मलाई त त्यो पनि थाहा छैन, मैले यो पात्रदेखि बाहेकको कुनै संसारै देखिनँ, त्यही पात्रमा मात्र मेरो ध्यान केन्द्रित थियो।
भनेपछि विदेही राजा जनक भन्नुहुन्छ, हो सोही प्रकार म राजा त हुँ तर मेरो ध्यान केवल भगवान परमात्मामा छ।
भनेपछि विदेही राजा जनक भन्नुहुन्छ, हो सोही प्रकार म राजा त हुँ तर मेरो ध्यान केवल भगवान परमात्मामा छ।
म मेरो कर्तव्य त निभाउँदैछु तर मलाई थाहा छ कि सत्य के हो।
म मेरो कर्तव्य त निभाउँदैछु तर मलाई थाहा छ कि सत्य के हो।
धन सम्पत्ति भन्ने कुरा मिथ्या छ, मैले बुझेको छु।
धन सम्पत्ति भन्ने कुरा मिथ्या छ, मैले बुझेको छु।
म गृहस्थमा त छु तर म आसक्ति भएर लागेको छैन।
म गृहस्थमा त छु तर म आसक्ति भएर लागेको छैन।
मैले राजा हुनुको कारणले मेरो प्रजालाई सुख दिनु मेरो कर्तव्य हो।
मैले राजा हुनुको कारणले मेरो प्रजालाई सुख दिनु मेरो कर्तव्य हो।
पहिलो मेरो दायित्व भनेको प्रजा हो, तत्पश्चात मेरो परिवार हुन्छ, तर त्योभन्दा पनि अगाडि मेरो परमात्मा हो भनेर आज जब विदेही राजा जनकले भन्नुहुन्छ तब शुकदेवजी स्वामी गुरु बनाएर दण्डवत प्रणाम गर्दै त्यहाँबाट जानुहुन्छ र 18,000 श्लोक रूपी ज्ञान, त्यो श्रीमद् भागवत सप्ताह ज्ञान लिएर तत्पश्चात त्यही कथा श्री परीक्षितजी महाराजलाई श्रवण गराउँदा हामीले पनि त्यो कथा श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ र त्यो कथा अवसर सुन्ने अवसर प्राप्त गरेका छौँ।
पहिलो मेरो दायित्व भनेको प्रजा हो, तत्पश्चात मेरो परिवार हुन्छ, तर त्योभन्दा पनि अगाडि मेरो परमात्मा हो भनेर आज जब विदेही राजा जनकले भन्नुहुन्छ तब शुकदेवजी स्वामी गुरु बनाएर दण्डवत प्रणाम गर्दै त्यहाँबाट जानुहुन्छ र 18,000 श्लोक रूपी ज्ञान त्यो श्रीमद् भागवत सप्ताह ज्ञान लिएर तत्पश्चात यही कथा श्री परीक्षितजी महाराजलाई श्रवण गराउँदा हामीले पनि त्यो कथा श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ र त्यो कथा अवसर सुन्ने अवसर प्राप्त गरेका छौँ।
र यहाँ फेरि शौनकजीले प्रश्न गर्नुभयो, यो परीक्षित को हुन् त?
र यहाँ फेरि शौनकजीले प्रश्न गर्नुभयो, यो परीक्षित को हुन् त?
फेरि
फेरि
परीक्षित को हुन् भनेर प्रश्न गर्दा परीक्षितको प्रसङ्ग आइसकेपछि यहाँ महाभारतको प्रसङ्ग छ।
परीक्षित को हुन् भनेर प्रश्न गर्दा परीक्षितको प्रसङ्ग आइसकेपछि यहाँ महाभारतको प्रसङ्ग छ।
त्यो समयको कुरा हो जब महाभारतको युद्धमा भीमसेनले दुर्योधनलाई जाङ तोडिने गरी प्रहार गरेका थिए र त्यति बेला अश्वत्थामा ऋषिलाई उनले भनेर पाँच पाण्डवको अन्त्य गर्न लगाए, तर पाँच पाण्डवको ठाउँमा पाँच पाण्डवका पुत्रहरूको अन्त्य गरिदिए अश्वत्थामाले।
त्यो समयको कुरा हो जब महाभारतको युद्धमा भीमसेनले दुर्योधनलाई जाङ तोडिने गरी प्रहार गरेका थिए र त्यति बेला अश्वत्थामा ऋषिलाई उनले भनेर पाँच पाण्डवको अन्त्य गर्न लगाए, तर पाँच पाण्डवको ठाउँमा पाँच पाण्डवका पुत्रहरूको अन्त्य गरिदिए अश्वत्थामाले।
र क्रोध भएर अर्जुनले अश्वत्थामाको शिरको मणि हरण गरेर भीमसेनलाई दिए र बेइज्जत गरेर जब पठाइदिए तब त्यति बेला उत्तराको गर्भमा बसेका अभिमन्युका पुत्र प्रति अश्वत्थामा ऋषिले प्रहार गर्न लागे।
र क्रोध भएर अर्जुनले अश्वत्थामाको मणि हरण गरेर भीमसेनलाई दिए र बेइज्जत गरेर जब पठाइदिए तब त्यति बेला उत्तराको गर्भमा बसेका अभिमन्युका पुत्र प्रति अश्वत्थामा ऋषिले प्रहार गर्न लागे।
तब त्यति बेला उत्तरा, हे प्रभु मलाई बचाउनुहोस् प्रभु, मेरो गर्भमा भएको बच्चालाई बचाउनुहोस् भन्दै आए पश्चात तब त्यति बेला भगवान श्री कृष्णले यो बुढी औँलाको अग्रभाग जत्रो रूपमा गर्भमा प्रवेश गरेर अश्वत्थामाको शस्त्र अस्त्रलाई रोकेर त्यो बच्चाको रक्षा गर्नुहुन्छ र तिनै बालक जन्म लिइसके पश्चात विष्णु रात भनेर नाम राखियो र पछि मलाई गर्भमा रक्षा गर्ने को हो भनेर हरेकको परीक्षा लिन्थे ती विष्णु रात।
तब त्यति बेला उत्तरा, हे प्रभु मलाई बचाउनुहोस् प्रभु, मेरो गर्भमा भएको बच्चालाई बचाउनुहोस् भन्दै आए पश्चात तब त्यति बेला भगवान श्रीकृष्णले बुढी औँलाको अग्रभाग जत्रो रूपमा गर्भमा प्रवेश गरेर अश्वत्थामाको शस्त्र अस्त्रलाई रोकेर त्यो बच्चाको रक्षा गर्नुहुन्छ। र तिनै बालक जन्म लिइसके पश्चात विष्णु रात भनेर नाम राखियो र पछि मलाई गर्भमा रक्षा गर्ने को भनेर हरेकको परीक्षा लिन्थे ती विष्णु रात।
म गर्भमा हुँदाखेरि मलाई ती शस्त्र अस्त्रबाट बचाउने को होला त भनेर परीक्षा लिने भएको कारण उनको नाम परीक्षित भनेर राखियो।
म गर्भमा हुँदाखेरि मलाई ती शस्त्र अस्त्रबाट बचाउने को होला त भनेर परीक्षा लिने भएको कारण उनको नाम परीक्षित भनेर राखियो।
र परीक्षित महाराज, तिनै परीक्षितलाई शुकदेवजी स्वामीले कथा सुनाउनु भएको छ।
र परीक्षित महाराज तिनै परीक्षितलाई शुकदेवजी स्वामीले कथा सुनाउनु भएको छ।
र यता भगवान कृष्णले जब युद्ध सकियो तब तत्पश्चात युधिष्ठिरलाई राज्य गद्दीमा आसन ग्रहण गराएर जब द्वारका फर्किन लाग्नुहुन्छ त्यति बेला कुन्ती फुपू आइपुग्नुहुन्छ।
र यता भगवान कृष्णले
भगवानकी फुपू कुन्ती फुपू आएर भन्नुहुन्छ, पाही पाही महायोगिन देव देव जगतपते, हे प्रभु हे ईश्वर भनेर जसरी उत्तराले पुकारेकी थिइन् सोही प्रकार कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे नन्द गोपकुमाराय, हे प्रभु रक्षा गर्नुहोस्, मलाई छोडेर नजानुहोस् भन्नुभयो आज कुन्ती फुपूले। तब भगवान भन्नुहुन्छ कि म सधैँ पनि त यहाँ बस्न सक्दिनँ, तर के चाहनुहुन्छ त फुपू हजुर, म के दिउँ त हजुरलाई भन्दाखेरि कुन्ती फुपूले भन्नुभयो मलाई जीवनभर दुःख दिनुहोस्। यस्तो पनि वरदान कसैले माग्छ होला त? अनौठो वरदान माग्नु भएको छ कुन्ती फुपूले। यदि मलाई साँच्चै दिन चाहनुहुन्छ भने जीवनभर दुःख दिनुहोस्। किन भगवानले प्रश्न गर्नुभयो? किनभने जब जब मलाई दुःख थियो, जब जब मलाई लाहाको घरमा जलाउन तयार थिए कौरवहरू, त्यति बेला हजुर मेरो साथ हुनुहुन्थ्यो। जब म वनमा प्रस्थान, जब वनवास भयो त्यति बेला हजुर साथ हुनुहुन्थ्यो। जब महाभारतको युद्ध भयो, युद्ध मैदानमा रथको सारथी बनेर हजुर खडा हुनुहुन्थ्यो। तर आज यो सुख शैल छ, यो राज्य छ, यो धन सम्पत्ति छ, मेरा छोरा आज राज्य गद्दीमा विराजित छन्, तर यो समयमा हजुर छोडेर जानुहुन्छ भने मलाई चाहिएन यो सुख, मलाई यो सुख चाहिएन भनेर आज र यहाँ यसरी विपद मलाई सधैँ दुःखै मात्रै आइपरोस् भनेर पुकारिसके पश्चात आज पाँच पाण्डव र द्रौपदी मातालाई लिएर जान लाग्नुभयो भगवान भीष्म पितामह समक्ष। अब भीष्म पितामहले भगवानलाई कस्तो बाध्य बनाउनु भएको थियो भने नि, भीष्म पितामहले भगवानलाई जब महाभारतको युद्ध भयो, भगवानले एउटा प्रण लिनुभएको थियो। के प्रण लिनुभएको थियो भन्दाखेरि म शस्त्र अस्त्र चाहिँ उठाउँदै उठाउँदिनँ भन्नुभएको थियो। तर भीष्म पितामहले पनि अठोट लिनुभयो कि भगवानले यदि शस्त्र अस्त्र नउठाउने हो भने म पनि भक्त हुँ भगवानको, बाध्य बनाइदिन्छु। अब हेर्नुहोस् त, भीष्म पितामहको त्यो अठोट कस्तो छ त भन्दा भीष्म प्रतिज्ञा भनेर आज पनि चर्चित छ। भीष्मले गरेको प्रतिज्ञा त कुनै हालतमा टुट्दै टुट्दैन। अब भगवानले पनि उता के प्रतिज्ञा गर्नुभयो, म महाभारतको युद्धमा कुनै हालतमा पनि शस्त्र अस्त्र उठाउँदिनँ। अब भक्तको जित हुन्छ कि भगवानको जित हुन्छ हेर्नुहोस् है। जब युद्ध भयो, युद्ध भएपछि भीष्म पितामहले लुकेर भगवानलाई मात्रै बाण हानेको हानेको गरे। अब अति भएपछि भगवानले केही नलागेर अर्जुनको रथको त्यो टुक्रालाई हातमा सूर्यको चक्रको भाँति घुमाउँदै भीष्म पितामहलाई अन्त्य गर्न आउँदा भीष्म पितामहले भन्छन् कि मैले जिते प्रभु, मैले बाध्य बनाइदिएँ हजुरलाई, हजुरको जुन त्यो अठोट थियो नि त्यो अठोट मैले तोडिदिएँ, हजुरको प्रतिज्ञा भन्दा मेरो प्रतिज्ञा कति ठुलो रहेछ त भनेर ती भीष्म पितामह जसले सो इच्छा मृत्यु थियो, उनको इच्छाले मात्रै मृत्यु हुने, त्यस्ता भीष्म पितामह आज मृत्यु शय्यामा बाँडै बाँडको शय्यामा बसेका बेला भगवान दर्शन दिन जान लाग्नु भएको छ। तब त्यति बेला उता भीष्म पितामह भगवानलाई स्मरण गरेर आज पुकार्दै हुनुहुन्छ। आउनुहोस् हामी पनि भगवान कृष्णलाई स्मरण गर्दै हामी पनि पुकारौँ, हे प्रभु हामीमा पनि कृपा गरिदिनुहोस्। जसरी भीष्म पितामहलाई कृपा गर्न आज हजुर जानुभएको छ, हामीलाई पनि कहिलेकाहीँ कृपा गरिदिनुहोस्, हामीलाई माया नमार्नुहोस् है भन्दै यो भजनले पनि पुकार्छ। जय हो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण,
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नुभयो।
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो,
माया मार्नुभयो कृष्ण एक्लै पार्नुभयो।
माया मार्नुभयो कृष्ण माया मार्नुभयो,
माया मार्नुभयो कृष्ण माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको।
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 गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको।
हृदयमा लुकाई आँखामा सजाई कहाँ छौ बसेको।
हृदयमा लुकाई आँखामा सजाई हामी छौँ बसेको।
हृदयमा लुकाई आँखामा सजाई हामी छौँ बसेको।
यसरी तडपाई कतिन्जेल तिमी बस्न हो सकेको।
यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
माया मार्नुभयो कृष्ण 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 माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण
हजुरले त माया
मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो।
श्री कृष्ण भगवानको। त्यसरी आज भीष्म पितामह, हे प्रभु हजुरले त मलाई एक्लै पार्नुभयो, माया मार्नुभयो, हजुर एकपटक दर्शन दिन आइदिनुहोस् भन्दै भीष्म पितामह बस्नुभएको छ। र भीष्म पितामहको त्यो अवस्था छ, यता भीष्म पितामहको अवस्थालाई बुझेर भगवान पाँच पाण्डव र द्रौपदीको साथमा पुग्नुहुन्छ। तब पाँच पाण्डव अनि द्रौपदी अनि भगवान कृष्ण जब भीष्म पितामह समक्ष पुग्नुभयो, तब भीष्म पितामहले पाँच पाण्डव र द्रौपदी मात्र देख्नुभयो, भगवान पछाडि लुकेर बस्नु भएको छ। जब युधिष्ठिरलाई सम्पूर्ण ज्ञान प्रदान गर्नुहुन्छ, द्रौपदी माता हाँस्न लाग्नुहुन्छ र भन्नुहुन्छ कि यति धेरै ज्ञान भएको हजुर त्यो बेलामा चाहिँ मलाई किन सहायता दिनु भएन, जति बेला मेरो सारी खोसिएको थियो त्यो बेला चाहिँ किन सहायता भएन भन्दा भीष्म पितामहले कति ठुलो कुरा भन्नुभएको छ। यो अचम्मको कुरा छ। के कुरा भन्दा हामीले खाएको खानाको प्रभाव कस्तो हुन्छ ल हेर्नुहोस्। यहाँ हामीले खाने खानाको प्रभाव यहाँ देखिन्छ। भीष्म पितामहले स्वयं भन्नुभएको छ यहाँ, त्यति बेला मैले दुर्योधनको घरमा त्यो दुष्टको घरमा कमाएको धनको खाना खाँदा मेरो विचार पनि त्यस्तै भएको रहेछ। तर यो सबै अर्जुनले हानेका बाणले आज त्यो खानाको खाएको रक्त सञ्चार प्रभाव भएको रगत बगेर गयो र आज जुन पुनः नयाँ रगत सात्विक रगत पैदा भयो रे। अनि हामीले खाएको खानाले के हुँदो रहेछ त भन्दा विचार कति धेरै परिवर्तन गर्दो रहेछ त। यो खाना जस्तो खान्छौँ हामीले खाएको खाना एक सोचमा अर्को मलमूत्र भएर जाने र अर्को चाहिँ शक्ति भएर आउने रहेछ। तीन चिज तीन स्थानमा जाँदो रहेछ। सबैभन्दा पहिले प्रभाव गर्ने भनेको सोचमा। हामीमा त्यो कसरी थाहा हुन्छ त भन्दा एकैछिन अगाडि एकदम आनन्दले बसेको मान्छे गफ गरिरहेको छ, बोलिरहेछ, अलिकति दुई चार गिलास जति मदिरा पिलाइदिनु त त्यसले के के बोल्छ। सबभन्दा पहिले कहाँ गयो? सोचमा गयो। उसको त्यसपछि मात्रै उसको शरीरबाट प्रवाह हुँदै अनि बल्ल मलमूत्रबाट त्यो निस्किने हो। तर त्यो चिज हाम्रो शरीरभित्र रहन्जेल चाहिँ हामीलाई कति ठुलो प्रभाव पार्छ त। स्वयं आज भीष्म पितामह भन्नुहुन्छ, के भन्नुहुन्छ, यतिसम्म भन्नुहुन्छ नि, यदि कसैको घरमा हजुरलाई थाहा छ कि यो घरमा चाहिँ कुकर्म गरेर ल्याएको सम्पत्तिद्वारा खाना खान्छन् भने त्यो घरमा टेक्ता पनि नटेक्नु भनेको छ। ल हेर्नुहोस् त कस्तो कस्तो भाव बताउँदै हुनुहुन्छ। आज अन्तिम क्षणमा, जब अन्तिम क्षणमा मात्रै मान्छेलाई त्यो चेत आउँछ भन्छन् नि, आज भीष्म पितामह स्वयं भन्दै हुनुहुन्छ कसैले चाहिँ कुकर्म गरेर घुस खाएर कमाएको सम्पत्तिको अंश हजुरले खानु भने हजुरलाई पनि पाप लाग्छ अरे। त्यो विचार त्यस्तो आउँछ। पाप भन्नुको अर्थ नै विचार, हामीले खाएको खानाको विचारै त्यस्तो आउँछ अरे। हामीलाई पनि त्यसै गरौँ गरौँ नराम्रो काम गरौँ गरौँ भन्ने लाग्छ अरे। हेर्नुहोस् है, एउटा तास खेल्ने मान्छे छ अनि हामीले त्यसलाई साथी बनायौँ अनि उसँग हामी दिनै पछि हिँड्न थाल्यौँ। एक दिन गयौँ, दुई दिन गयौँ, तिन दिन गयौँ, 8-10 दिन पछाडि त हजुरलाई पनि तास खेल्न आउँछ, हो कि होइन? आउँछ, किनभने आँखाले जस्तो देख्छौँ नि, त्यो आँखाले देखिसकेपछि हामीलाई पनि त्यो गरौँ गरौँ भन्ने भावना आउँछ, त्यो भाइब्रेसन आउँछ। त्यस्तै बाहिरको भाइब्रेसनले त त्यति खित्तो रहेछ भने त्यो खानै खाँदा पछिको भाइब्रेसनले झन् कसो गर्छ होला त। त यहाँ आज भीष्म पितामह सम्झाउँदै हुनुहुन्छ कि ती पाँच पाण्डवलाई भन्दै हुनुहुन्छ, बरु नुन रोटी खान तयार हुनु, तर तिमीहरू जस्तो सच्चा कर्म गरेर यहाँसम्म आएका छौ, यो सदा रहिरहोस् भनेर आशीर्वाद दिनुहुन्छ। द्रौपदी मातालाई त्यही आशीर्वाद दिएर तब आज भगवान कृष्णलाई भन्नुहुन्छ कि हे प्रभु, जुन रूप मलाई त्यहाँ देखाइदिनु भएको थियो त्यो युद्ध मैदानमा, आज त्यही रूप पनि म त्यो दर्शन गरेर म बिदा हुन चाहन्छु। र त्यही दिन हो भगवान सूर्यनारायण उत्तरायणमा गएको दिन। हामी त्यो दिन स्नान गर्छौँ नि, माघे सग्रातीको दिन भगवान सूर्यनारायण उत्तरायणमा जानुभएको दिन, जसले उत्तरायणमा गएपछिको जसको मृत्यु हुन्छ त्यो स्वयं वैकुण्ठ जान्छ भनेको छ। माघ महिनादेखि उता उत्तरायण लागेपछि यहाँ भगवानले आज भीष्म पितामहलाई आफ्नो धाम पठाउनुहुन्छ। तब यता जान लाग्नुभयो, भीष्म पितामहलाई दर्शन दिएर तब युधिष्ठिरलाई भन्नुहुन्छ राजगृह दान गर्नु, धर्म गर्नु भनेर सम्झाउनुहुन्छ। र यहाँ यो दान भन्ने चिज चाहिँ कस्तो हुन्छ भने यो जन्ममा गरेको कर्म यही जन्ममा पनि भोग्न सकिन्छ, अर्को जन्ममा पनि त्यो फल प्राप्त हुन सक्छ। एकजना बुहारी रहेछन्, विवाह भएर आयो घरमा, ससुरा काहीँ नभएको लोभी हुनुहुँदो रहेछ। अब बुहारीले दान पुण्य गर्नुपर्ने, दान पुण्य गर्दै रहनुपर्ने, घरमा दान पुण्य गर्नै नदिने। अब त अति भयो भनेर गएर गौतम बुद्धलाई गएर गौतम बुद्ध समक्ष गएर भनेछिन् कि भोलि मेरो घरमा भिक्षा माग्न आइदिनु पर्यो है हजुर। अब भगवान गौतम बुद्धले बुझिहाल्नुभयो, ठिक छ हुन्छ म भोलि आउँछु भन्नुभयो।
भोलिपल्ट भएछ, बुहारीले ससुरालाई रोटी बनाएर खुवाउँदै रहेछ। त्यही समयमा भिक्षान्देही भन्दै गौतम बुद्ध भगवान आइपुग्नुभयो। यता बुहारीले थाहा पाइन्, मैले हिजो बोलाएकै हुँ, आज आइपुग्नुभयो। पख्नु है पख्नु, एकछिन बस्दै गर्नु, म मेरो ससुरालाई बासी रोटी खुवाउँदैछु भनेछ। ससुरालाई एक त त्यसै पनि रिस उठिरहेको थियो, बुहारीले बासी रोटी खुवाउँदैछ, त्यो पनि जोगीको अगाडि। कतिसम्म भनेको, तब यत्तिकै झुकेर भनिन् होला भन्ने लाग्यो, खाइराख्नु भएको थियो। फेरि पकाउँदै दिँदैछिन्। फेरि एकछिनपछि भगवान बुद्ध भन्नुहुन्छ भिक्षान्देही भन्नुभयो। फेरि बुहारी भन्छन् एकछिन एकछिन, म बासी रोटी खुवाउँदैछु, सुनेनौ तिमीले? अब त अति भयो भनेर ससुरा उठेर आएर जोगीलाई भन्न लागे। बुहारीलाई गाली गर्न सकेनन्, बाहिर आएर भनेछ, यो त झुट बोल्दैछ, भित्र भर्खर रोटी बनाएर खुवाउँदैछ, बासी रोटी बासी रोटी भनेर। तब भगवान गौतम बुद्ध भन्नुहुन्छ त्यो बासी नै त हो नि, पूर्वजन्मको कर्मको फलले यो जन्ममा तपाईँले खान पाउनु भएको छ, त्यो कर्मको फलले आज यो जन्ममा यो भोग्न पाउनु भएको छ, यो त बासी नै भयो नि। यो जन्ममा चाहिँ तपाईँले के गर्नुभएको छ मलाई भनिदिनुहोस् त भन्नुभयो। यो जन्ममा त मैले दान पुण्य त्यस्तो केही गरेकै छैन। लोभी पनि कोही कोही यति लोभी हुन्छन् नि, एउटा भक्त रहेछ कि भगवानको, मनले चाहिँ भगवानलाई जप्ने, तर तीर्थ व्रत गर्न भनेपछि पटक्कै नजान्ने। श्रीमतीले भनेपछि होइन जानु न जानु, व्रत तीर्थ गर्नुपर्छ, कहिलेकाहीँ जानुपर्छ भनेर जबरजस्ती गङ्गा स्नान गर्न पठाइछिन्, जबरजस्ती। अब जान त गए, यसो हेरेछन् पण्डाले दुःख दिन्छन् भनेर त्यो गङ्गाको तटभन्दा पर 10 किलोमिटर पर गएर पण्डालाई दान गर्नुपर्छ भनेर 10 किलोमिटर पर गएर स्नान गर्दै गएको। भगवानलाई लागेछ आज त यसको म परीक्षा लिनु पर्यो। एउटा पण्डाको रूप बनाएर भगवान टुप्लुक्कै त्यहाँ पुग्नु भएछ। ए महाराज यहाँ आइपुग्नुभयो तपाईँ, लु अब आज त दान पाउने भएँ मैले भन्दै भगवान आइपुग्नुभयो। त्यही पण्डाबाट भागेर आएको, कुन चाहिँ पण्डा यहाँ बसिरहेको रहेछ भनेर दिक्क माने ती व्यक्तिले। अब जस्तो परे पनि ठिकै छ, यसलाई त म उल्झाएर भए पनि हटाइहाल्छु नि, भागिहाल्छु, यसलाई कसले दान दिने र भनेर स्नान गरिवरी हिँड्न लागिसकेपछि पण्डाले भनेछन् यहाँ त जो आउँछ त्यसले दान नगरिकन त जाँदै जाँदैन, अलिकति त दान गर्नु पर्यो। एक त यो गङ्गाको तटभन्दा निकै माथिको तट पर्छ, यहाँ कोही आउँदै आउँदैन, आयो भने पनि 10 वर्षलाई पुग्ने खाना दिएर मात्रै जान्छन्। अब एक त लोभी मान्छे 10 वर्षको माग्दैछ भनेर चिन्ता पर्यो। होइन मसँग त त्यस्तो केही छँदै छैन, म त दान दिन पनि सक्दिनँ, म चाहिँ जान्छु भन्न लागे। भगवान भन्नुहुन्छ होइन, यहाँ आएपछि त सङ्कल्प नगरी त जानै हुँदैन। अब आपत पर्यो, सङ्कल्प गर्छु 2-4 वर्षपछि दिन्छु नि त हुन्छ भने हुन्छ। भगवानले पनि कतिसम्मको लोभ गर्दो रहेछ हेरौँ न त आज भनेर हुन्छ भनिदिनु भयो। 2 वर्षपछिको सङ्कल्प गरेर त्यो पनि 5 पैसा, 2 वर्षपछिको 5 पैसा सङ्कल्प गरेर ती व्यक्ति गए। अब दिन दिन बित्यो, बित्दै गएपछि 2 वर्ष बितेछ, भगवान टुप्लुकै घरमा पुग्नुभयो, भक्तकै घरमा गएर यसो भिक्षान्देही भन्दै पुग्नुभयो। भिक्षान्देहीको नाम सुन्ने बित्तिकै भित्र तुफान भए, अब दान दिनुपर्छ भनेर। यता श्रीमती बाहिर आइन्, बाहिर आएपछि सोधिछिन् अब यहाँ घरमा कोही छैन, दान दिने मान्छे कोही छैन, अब हजुर जानुहोस् अहिले भन्न लागिन् पत्नीले। तब ती पाण्डा रूपी भगवान भन्नुहुन्छ, पण्डा भएर जानुभएको भगवान भन्नुहुन्छ, मलाई त भक्तले 2 वर्ष अगाडि 5 पैसाको सङ्कल्प गरेछ, त्यही लिन आएको। भित्र गएर भन्नु पर्यो तिम्रो पतिदेवलाई। अब भित्र गएर आफ्नो पतिदेवलाई भनिन् कि हजुरले 2 वर्ष अगाडि 5 पैसाको दान सङ्कल्प गर्नुभएको थियो, त्यही पण्डा आइपुगेका छन् बाहिर। ए बिरामी छ अरे भन्दै जा जा। अब बाहिर आएर हतार हतार पत्नी भन्छन्, श्रीमान त हेर्नु न बिरामी भएर बाहिरै आउन नसक्ने हुनुभयो, के गर्ने? अब पण्डा भन्छन् बिरामी छन् भने त झन् जानै भएन नि, उन त मेरो भक्त हुन्, अब ठिक नहुन्जेल म यहीँ बस्छु त्यसो भए। अब भगवान्ले ठिक नहुन्जेल म यहीँ बस्छु भनिदिनु भयो। फेरि पत्नी भित्र गएर भन्छन् कि ठिक नहुन्जेल त हजुरको भक्तै बस्ने अरे, हजुरको जो पण्डा आएका छन्, अब त झन् बर्बाद हुने भयो।
त्यसो भए गएर भन्दै मरो अरे भन्दै जा। पत्नी आएर बाहिर आएर भन्छन्, भर्खर भर्खर हेर्नु न मेरो श्रीमान त भर्खर जानुभयो माथि, बिरामी हुनुहुन्थ्यो, गइ पो हाल्नुभयो। अब भगवान हुन्छ, लोभी पनि हद हुन्छ। त्यसो भए अब भक्त नै मरेपछि झन् म जानै भएन, गाउँभरिका सबैलाई बोलाएर ल्याउँछु, अब लास उठाउनु पर्यो नि त भनेर गाउँभरि सबैलाई बोलाएर ल्याउनु भयो। अब गाउँभरिका मान्छे सबै आए, हो मान्छे मरो अरे मरो अरे मरो अरे, सबै दौडेर बाहिर आए आँगनमा। अब पत्नीले नाटक गर्नुपर्ने रोएको, भित्र गएर भन्छन् भक्तले त यसो गरे, अब के गर्ने ती आएका माग्नेले त। तब भित्र अब मरेको एक्टिङ गर्न थाले, दान दिनुपर्छ कति भनेर 5 पैसा। बाहिर मान्छे लास निकाले, लास निकाले, बाँधे, बाँधेर लगेर घाटमा पुर्याए, अझै आँखा खोल्दैन। भगवान्ले कानमा गएर भन्नुभएछ, अब त आगो लाउने बेला अब उठ, धेरै नाटक नगर भन्दा त्यो मरेको नाटक गर्नेले भन्छ, त 5 पैसाको मिना गर्दै अनि मात्रै उठ्छु। त्यस्तो भक्त। भगवान्ले भन्नु ल ठिकै छ, मिना गर्दै ल उठ, तब उठेछन् भनेको यस्ता यस्ता पनि छन्। र यहाँ आज स्वयं पितामहले युधिष्ठिरलाई दान पुण्य गर्नु भनेर यहाँ सुझाव दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। र अघि प्रसङ्गमा परीक्षितजी महाराजको प्रसङ्ग छ। भगवान मथुरातर्फ गमन हुनुभयो र यता जब परीक्षितजी महाराजको जन्म भए पश्चात युधिष्ठिर महाराजले परीक्षितलाई राज्य गद्दीमा आसन ग्रहण गराउनुहुन्छ। यता अर्जुन आउँछन् र भगवानले यो धराधाम छोडेर गएको सुझाव आफ्नो दाजुलाई जब भन्छन् तब युधिष्ठिर भन्छन् कि हामीले पनि अब यो स्थान छोडेर वन प्रस्थान गर्नुपर्छ। अब हामीले हाम्रा पुत्र परीक्षितलाई राज्यगद्दी आसन ग्रहण गराएर हामी पनि भगवानको धाम जानतर्फ लाग्नुपर्छ भनेर आज तयार हुनुहुन्छ र आफ्ना भाइहरूलाई बताउनुहुन्छ कि हामी यो मोहमा नफसेर भगवानको भजन गर्दै त्यो परमात्माको स्थान प्राप्त गर्नुपर्छ। भगवानले यो धराधाम छोडेर जानुभयो भने अब हामी पनि चाँडोभन्दा चाँडो भगवानको धाम प्रस्थान गर्नुपर्छ भनेर आज लाग्दै हुनुहुन्छ। छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनार।
डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा।
हरि बोल। जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
हो पुण्य नभई लान्छ कि त पापी कालैले।
भजन गर्न बस्छ र मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
भजन गर्न बस्छु तर मन छ कता कता।
यो मायाको सागरबाट पुग्छु म त जता। यो मायाको सागर त जता।
मायाको सागरबाट पुग्छु म त जता।
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।